ल, हामी इएमएफ इन यति पढेको थियौँ, इलेक्ट्रोमोटिभ फोर्स भनेर है। त यहाँ के कुरा गरेको छ भन्दाखेरि the difference in potential energies of cathode and anode immersed in the same solution of electrolyte connected in another manner भनेर भनेको छ। यो चाहिँ इएमएफ इन इलेक्ट्रोकेमिकल सेलको कुरा गरेको है। त यसको कुरा पनि बुझौँ इलेक्ट्रोकेमिकल सेलको बारेमा। यहाँ हेरौँ, दुईटा केमिकल सोलुसन छ, कुरो बुझिन्छ, दुईटा केमिकल सोलुसन छ। यो चाहिँ कपर सल्फेट सोलुसन छ, मानौ कपर सल्फेट सोलुसन छ। त कपर सल्फेट सोलुसनमा कप्पर र सल्फेट जुन हुन्छन् छुट्टिएर बसेका हुन्छन् आयनको रूपमा, कुरो बुझिन्छ, आयनको रूपमा। र यो दुईटा मेटल हुन्, एउटा कप्पर मेटल हो यहाँको के हो त जिङ्क मेटल हो, ठिक छ। र यहाँ जिङ्क सल्फेट सोलुसन छ, जिङ्क सल्फेट सोलुसन लिक्विड हो, दुवै चाहिँ लिक्विड हो, ठिक छ। एक्वेस पानी पनि छ यसमा, पानीमा घोलिएको कपर सल्फेट सोलुसन, यहाँ चाहिँ पानीमा घोलिएको जिङ्क सल्फेट सोलुसन है। पानीमा घोलिएकोलाई भन्छ एक्वेस, के भन्छ AQUEOUS, aqueous भन्छ है, AQUEOUS, aqueous solution भन्छ पानीमा घोलिएकोलाई, ठिक छ। यो दुईटा मेटल प्लेट हुन्, यो दुईटा मेटल प्लेटलाई भन्छ इलेक्ट्रोड, के भन्छ इलेक्ट्रोड भनेर भन्छ है, इलेक्ट्रोड भनेर भन्छ। र एउटालाई क्याथोड भन्ने गर्छ र एउटालाई एनोड भन्ने गर्छ। कसलाई क्याथोड कसलाई एनोड भन्ने एउटा यहाँ रुल छ है। अहिले त्यो बुझिन्छ क्याथोड कसलाई भनिन्छ, ठ्याक्क एनोड कति कसलाई भनिन्छ भन्ने कुरा अहिले ठ्याक्क यहाँनिर बुझिन्छ। अब यो कप्पर सल्फेट सोलुसन के हुन्छ त, यत्तिकै यहाँ बस्दैन, यो छुट्टा छुट्टै आयनको रूपमा कप्पर Cu plus plus भएर बसेको हुन्छ यसरी है, सल्फेट चाहिँ SO4 minus minus भएर यसरी आयनको रूपमा टुक्रिएर बसेका हुन्छन् है। यो चाहिँ पानीले घोलेको हुन्छ है। के हुन्छ भन्दाखेरि पानीमा नुन घोल्ने हो भने, नुन भनेको NaCl हो, हाम्रो चाहिँ नुन खाने नुन NaCl हो। त्यो पानीमा हाल्ने बित्तिकै के हुन्छ त, त्यो घुल्छ। घुल्नुको मतलब के हो भन्दाखेरि यो हराउनु हो, त्यसैभित्र Na plus भएर जान्छ, Cl minus भएर त्यो के हुन्छ त यसरी छुट्टा छुट्टै Na plus Cl माइनसको रूपमा बसेको हुन्छ है। NaCl भएर बस्यो भने चाहिँ त्यो दाना दाना यसरी नुनको एउटा देखिन्छ हैन, तर त्यो घुलेर चाहिँ Na plus Cl minus भएर बस्छ है। र एउटा पर्टिकुलर एमाउन्ट अफ पानी लियो भने त्यसमा पर्टिकुलर एमाउन्ट अफ NaCl घुल्ने गर्छ नुन है। के हुन्छ त, एक ग्लास पानीमा एक बाल्टी नुन घुल्छ त, घुल्दैन हैन। त के हुन्छ त भन्दाखेरि एक ग्लास पानीमा एक ग्लास नुन घुल्दैन है, अलिकति मात्रै नुन घुल्ने गर्छ। यसलाई चाहिँ एकदमै राम्रोसित बुझ्ने प्रयास गर्ने है। यो 12 पास आउट गरेर पनि यो राम्रोसित बुझेकै हुँदैन, ठिक छ। त इन्जिनियरिङको लागि चाहिँ यस्तो सबै कुराको कन्सेप्ट थाहा हुनुपर्छ है। त यहाँ प्लस र Cl minus जुन छ यसमा घुल्ने, त्यो के हुन्छ त भन्दाखेरि अलिकति पानीमा अलिकति मात्रै घुल्ने गर्छ। जस्तै मैले यसमा चाहिँ एक चम्चा नुन हालेँ, त्यो मजाले घुल्यो, फेरि एक चम्चा हालेँ त्यो पनि घुल्यो है, फेरि हाल्यो भने के हुन्छ त त्यो घुल्न छोड्छ, त्यो दाना दाना यसरी तल बसेको हुन्छ यसरी नुन है। त्यो भनेको के बुझिन्छ भन्दाखेरि एउटा पर्टिकुलर पानीले, पर्टिकुलर एमाउन्ट अफ पानीले पर्टिकुलर एमाउन्ट चाहिँ Na plus र Cl minus त्यहाँ हुने गर्छ, ठिक छ। Na plus र Cl minus त्यहाँ हुने गर्छ पर्टिकुलर एमाउन्टमा, कुरो बुझिन्छ। त यहाँ पनि के छ त भन्दाखेरि Cu plus र SO4 minus minus के छ त पर्टिकुलर एमाउन्टमा छ। यसमा चाहिँ घटबढ हुने हुँदैन है। यसमा घट्यो भने चाहिँ अब यहाँ हेर्दै जाउँ, यसमा चाहिँ के हुन्छ त Zn plus plus SO4 minus minus आयनको रूपमा हुन्छ छुट्टै छुट्टै है। अब के हुन्छ भन्दाखेरि यहाँ Zn atom जुन छ, Zn atom है, Zn atom जुन छ त्यो के गर्छ भन्दाखेरि यसरी यहाँ आउँछ Zn plus plus भएर। Zn plus plus हुनको लागि दुईटा इलेक्ट्रोन उसले के गर्नुपर्छ त यसरी छोड्नुपर्छ दुईटा इलेक्ट्रोन। त्यो दुईटा इलेक्ट्रोन यसरी जान्छ र यताबाट आउँछ दुईटा इलेक्ट्रोन, ठिक छ, यताबाट दुईटा इलेक्ट्रोन जान्छ र त्यो Zn के गर्छ त यहाँ Zn plus plus भएर सोलुसनमा जान्छ, ठिक छ। यो दुईवटा इलेक्ट्रोन यहाँ आइसके पछाडि है। यहाँ भएको जुन Cu plus plus छ त्यो Cu plus प्लसले के गर्छ त, यहाँबाट यो जुन दुईवटा इलेक्ट्रोन आयो त्यो दुईवटा इलेक्ट्रोन लिएर यहाँ टाँसिन्छ Cu भएर है। कुरो बुझिन्छ? कहाँ टाँसिन्छ अरे? यहाँनिर टाँसिन्छ त्यो Cu मेटलमा है। Cu plus प्लससित के छ त, दुईवटा इलेक्ट्रोनको कमी छ, त्यही भएर Cu plus plus भएको हो है। दुईवटा इलेक्ट्रोन गेन गर्ने बित्तिकै त्यो दुईवटा प्लस चार्ज हराउँछ यसरी, दुईवटा प्लस चार्ज हैन। त्यो भनेको के हो त भन्दाखेरि दुईवटा प्रोटोन बढी छ इलेक्ट्रोनभन्दा। अब दुईवटा इलेक्ट्रोन गेन गरे पछाडि प्रोटोन र इलेक्ट्रोनको सङ्ख्या बराबर हुन्छ, त Cu भएर चाहिँ त्यो यसमा टाँसिन्छ, ठिक छ। यसरी चाहिँ के गर्ने गर्छ भन्दाखेरि यसरी इलेक्ट्रोन यहाँबाट यसरी गएर यता जाने गर्छ। त इलेक्ट्रोन फ्लो भयो कि भएन? इलेक्ट्रोन फ्लो भयो है। र त्यो इलेक्ट्रोन फ्लो भएको छ कि भएको छैन भन्ने कुरा पत्ता लगाउनको लागि एउटा भोल्टमिटर भन्ने डिभाइस हुन्छ है। त्यसले के गर्छ त भन्दाखेरि भोल्टेज एक्रस नाप्ने गर्छ है। त यसले चाहिँ यो के देखाइदिन्छ त भन्दाखेरि यिन दुईटाको भोल्टेज देखाइदिन्छ है। भोल्टेज चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यो इलेक्ट्रोन कति फ्लो भइरहेछ करेन्टबाट आउँछ। कुरा बुझिन्छ? करेन्टबाट आउँछ है। जति बढी भोल्टेज भयो, भोल्टेज भनेको पोटेन्सियल डिफरेन्स हो है। त यहाँ करेन्ट फ्लो भइरहेछ मतलब इलेक्ट्रोन फ्लो भइरहेछ भने पछाडि त्यहाँ पक्कै पनि के छ त पोटेन्सियल डिफरेन्स छ। त्यो कुरा चाहिँ यो यसले देखाउँछ है। र यो इलेक्ट्रोकेमिकल सेल भनेको यो के हो त, एउटा ब्याट्री जस्तै हो। सेल भने नि मैले इलेक्ट्रोकेमिकल सेल। सबैभन्दा सुरुमा सेल भन्ने चिज, ब्याट्री भन्ने चिज यस्तैबाट आएको हो है। ब्याट्री जुन बनेको छ है त्यो के गर्छ भन्दाखेरि त्यसले केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्ने काम गर्छ। केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा है। कुरो बुझिन्छ? त यहाँ केमिकल रियाक्सन हुन्छ है, आयनको लेनदेन हुन्छ, इलेक्ट्रोनको लेनदेन हुन्छ है। त इलेक्ट्रोन के हुन्छ त यसरी फ्लो हुन्छ। त यो इलेक्ट्रोन फ्लो हुनेलाई नै के भन्छ त इलेक्ट्रिकल करेन्ट फ्लो भयो भनेर भयो हैन। त यहाँ एक किसिमले के भयो त भन्दाखेरि केमिकल इनर्जीबाट त्यो मतलब इलेक्ट्रोन यसरी फ्लो भयो भने त इनर्जी कहाँबाट आयो त? त्यो इनर्जी आयो केमिकल इनर्जीबाट है, कन्भर्ट भयो केमिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा, ठिक छ। त्यस पछाडि यही कन्सेप्टबाट चाहिँ ब्याट्री आएको हो है। ब्याट्री कहाँबाट आएको त? यही कन्सेप्टबाट आएको ब्याट्री भन्ने चिज। कुरो बुझिन्छ? ब्याट्री कसरी बनेको त? ब्याट्रीको पनि त्यही रुल हो है। केमिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जी करेन्टमा बदल्ने काम हो है। त जब जब यो रियाक्सन यसरी सकिन्छ है तब त्यहाँ करेन्ट पनि बग्दैन, त्यो ब्याट्री पनि सकिन्छ है। त ब्याट्रीको एउटा एक्सपायरी डेट हुन्छ। र यति बुझिसके पछाडि अब यो कतिखेर हुन्छ त भन्दाखेरि यहाँ अब के भयो त Cu plus plus बढ्दै गए, यहाँ के हुन्छ त Cu plus plus बढ्दै गए, Cu plus plus यहाँ घट्दै घट्दै जान्छ है। Cu plus plus के हुन्छ त यहाँ घट्दै जान्छ, किनभने Cu plus plus कहाँ गयो त भन्दाखेरि यहाँनिर गए है। त Cu plus प्लसको सङ्ख्या के भयो त कम हुँदै गयो। यहाँबाट Cu plus प्लसहरू यहाँ कप्पर भएर चाहिँ यहाँ टाँसिए है। र यहाँ चाहिँ Zn plus plus बढ्दै गयो है। त एउटा सोलुसनको के हुन्छ त भन्दाखेरि एउटा पर्टिकुलर डिजल्भ गर्ने क्षमता हुन्छ Zn plus plus हैन। यत्तिकै धेरै जति मन लाग्यो त्यति Zn plus plus यहाँ राख्न पाइँदैन यसमा, ठिक छ। त त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यसरी इलेक्ट्रोन यसरी गएको गई गर्दैन है। त्यसकारण यहाँ यिनी दुईटालाई कनेक्सन गर्नुपर्छ एउटा है, कनेक्सन गर्नुपर्छ यिनी दुईटालाई यहाँ रुई राखेर, ठिक छ। यहाँ रुई राखेर, रुई किन राख्ने हो भन्दाखेरि यहाँ रुई राख्ने हो ताकि यसमा पोटासियम सल्फेट एउटा चाहिँ साल्ट ब्रिज भन्छ, यो साल्ट ब्रिज हो, यो चाहिँ नुन हो है, यो पानी होइन कि नुन हो यो। त नुन नखसोस् भनेर यहाँ रुईले ढाकिदिएको हुन्छ है। रुईले के गरिदिएको हुन्छ त यहाँ ढाकिदिएको हुन्छ। यहाँ दुईटा आयन हुन्छ, पोटासियम के प्लस र सल्फेट SO4 minus minus है, साल्ट हो, साल्ट ब्रिज हो, ठिक छ। अब के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ त यहाँनिर के हुन्छ हाम्रो पोजिटिभ आयनको कमी हुन्छ यहाँनिर है। Cu plus plus त उता जान्छ Cu बनेर, त पोजिटिभ आयनको यहाँनिर कमी हुन्छ। त्यो कमी पुरा गर्नको लागि यहाँबाट यो साल्ट ब्रिजबाट के प्लस भन्ने आयन चाहिँ यतातिर छिरेर जान्छ है।
अब यो रुईले ढाकेछ कसरी जान्छ होला भन्ने होला है। यहाँ त रुईले ढाकेछ त उनीहरूको साइज के हुन्छ त? सानो हुन्छ है, रुईमा छिरेर जान सक्छ। कति सानो हुन्छ यिनीहरू कि यति सानो हुन्छ। त्यो एटम भनेको कुरा एकदमै सानो कुरा हो, ठिक छ। त यो रुईमा छिरेर जान सक्छ। रुईमा त आफै के हो त भन्दाखेरि भित्रभित्र त अलिअलि ठाउँ हुन्छ नि त, खाली ठाउँ हुन्छ, त्यहाँबाट छिरेर जान्छ है। र यहाँनिर के हुन्छ त भन्दाखेरि Zn plus plus के हुन्छ त? धेरै हुन्छ। त्यो Zn plus plus कहाँ जान्छ त? यसरी यहाँनिर जान्छ र यहाँनिर चाहिँ हाम्रो चाहिँ सल्फेट आयन चाहिँ यसरी आउने गर्छ है। सल्फेट आयनको यहाँ Zn plus plus त बढ्छ, सल्फेट आयन चाहिँ के हुन्छ त? जतिको त्यति नै रहन्छ। त्यस कारणले गर्दाखेरि सल्फेट आयन चाहिँ यसरी आउने गर्छ है। त यसो हेर्दाखेरि के भयो त हाम्रो? यसो हेर्दाखेरि त यो यताबाट चाहिँ इलेक्ट्रोन जाने हैन, यो कलरले गरौँ ल, यताबाट चाहिँ यसरी इलेक्ट्रोन जाने हैन, र यताबाट चाहिँ के हुने त? आयन यसरी जाने। एक किसिमले करेन्ट फ्लो भयो भएन है, त्यो एउटा कम्प्लिट सर्किट भयो भएन, भयो है। त यो साल्ट ब्रिज हालेन भने करेन्ट हामीले पाउन सकिँदैन है। र जुन इएमएफ को कुरा गरेको छ यहाँ, त यहाँ इएमएफ भनेको के हो त भन्दाखेरि यो दुईटा इलेक्ट्रोड बिचको पोटेन्सियल डिफरेन्स हो है। यो दुईटा जुन इलेक्ट्रोड छ है। अब म भन्छु कसलाई क्याथोड भन्ने कसलाई एनोड भन्ने। जुन प्लेटमा चाहिँ है इलेक्ट्रोन यसरी छोडेर चाहिँ यसरी सोलुसनमा चाहिँ यहाँ Zn plus plus भएर गयो, यसलाई भन्छ अक्सिडेसन भएको है। जो एटमले चाहिँ इलेक्ट्रोन लुज गर्छ त्यो एटम चाहिँ अक्सिडाइज भएको भनिन्छ, अक्सिडेसन भएको भनिन्छ। यहाँ चाहिँ जिङ्क भयो है, यो अलिकति मेटाइदिउँ। यहाँ चाहिँ के भयो त? जिङ्क भयो। जिङ्कले के गर्यो त? दुईटा इलेक्ट्रोन लस गर्यो, उता पठायो दुईटा इलेक्ट्रोन, र Zn plus plus भई यो सोलुसनमा मिक्स भयो हैन। त त्यसलाई भन्छ अक्सिडेसन। र जहाँ त्यो हुन्छ जुन प्लेटमा, त्यो प्लेटलाई भन्छ एनोड। कुरा बुझिन्छ है। त क्याथोड भनेको कहाँ हो भन्दाखेरि यसलाई चाहिँ क्याथोड भनिन्छ है। जहाँनिर चाहिँ दुईटा इलेक्ट्रोन गेन गरेर है, दुईटा इलेक्ट्रोन गेन गरेर चाहिँ यसरी इलेक्ट्रोन चाहिँ गेन गर्यो, Cu plus प्लसले इलेक्ट्रोन गेन गरेर यहाँ Cu भएर के भयो त? यहाँ चप्कियो। यो पहिल्यैदेखि कपर मेटल छ, यहाँ चाहिँ चप्कियो है। त यहाँ के भयो त भन्दाखेरि यसलाई भन्छ रिडक्सन, यसलाई भन्छ रिडक्सन है, gain of electron, gain of के इलेक्ट्रोन। यहाँ चाहिँ लस अफ इलेक्ट्रोन, जेडएनले के गर्यो त? लस अफ इलेक्ट्रोन गर्यो है। त्यसलाई भन्छ अक्सिडेसन, यसलाई भन्छ रिडक्सन है। जुन प्लेटमा रिडक्सन हुन्छ त्यसलाई भन्छ के? क्याथोड भन्छ त्यसलाई। त यसलाई के भन्यो त? क्याथोड भनेर भन्यो है। त यो एउटा के हो त? नेगेटिभ टर्मिनल हो, जहाँ चाहिँ के छ त भन्दाखेरि नेगेटिभ चार्जहरू छ हैन। नेगेटिभ चार्जहरू कसरी, कुन कुन तरिकाले भन्दाखेरि इलेक्ट्रोनहरू यता आएको छन् यो प्लेटमा हैन। यो प्लेटमा के भएको छन् त? इलेक्ट्रोनहरू आएका छन् है। र यो नेगेटिभ टर्मिनल यस अर्थमा पनि भन्न सकिन्छ कि Cu plus plus यतातिर जान्छ, एट्र्याक्ट हुन्छ। Cu plus plus positive charge attract भएको छ भने त्यसलाई हामी नेगेटिभ टर्मिनल भन्न सकिन्छ है। नेगेटिभ टर्मिनलले के गर्छ त? पोजिटिभ चार्जहरूलाई एट्र्याक्ट गर्छ र पोजिटिभ टर्मिनलले के गर्छ त? नेगेटिभ चार्जहरूलाई एट्र्याक्ट गर्छ आफूतिर है। कुरा बुझिन्छ? त यो दुईटा छुट्टा छुट्टै भाँडो लिन किन आवश्यक छ भन्ने पनि दिमागमा लाग्न सक्छ है। एउटै भाँडोमा राख्दा हुँदैन भनेर पनि लाग्न सक्छ, त हुन्छ है, एउटै भाँडामा पनि गर्न सकिन्छ। यो दुईटा भाँडा छुट्टा छुट्टै भयो भने यिनीहरूलाई के गर्नुपर्छ त? यसरी साल्ट ब्रिजले कनेक्ट गर्नुपर्छ ताकि आयन चाहिँ है, आयन चाहिँ यता फ्लो भइराखोस् पोजिटिभ र यता चाहिँ नेगेटिभ यसरी गइराखोस्। एक किसिमले करेन्ट फ्लो भइराख्यो, एउटा कम्प्लिट सर्किट भयो यो है। भने एउटै भाँडोमा गऱ्यो भने एउटै भाँडोमा पनि गर्न सकिन्छ, ठिक छ। एउटै भाँडोमा यसरी गर्न सकिन्छ, यहाँ दुवैवटा प्लेट राखेर है, दुवैवटा प्लेट राखेर यहाँ एउटै भाँडोमा हामी गर्न सकिन्छ यसरी। कुरा बुझिन्छ? यसरी गर्न सकिन्छ। र यहाँनिर चाहिँ हामीले राख्नुपर्छ कपर सल्फेट सोलुसन र यो जिङ्क सल्फेट सोलुसन मिक्स गरेर राख्नुपर्ने हुन्छ। अब यसरी राख्यो भने चाहिँ यो एक्वेस हो, AQUEOUS aqueous हो है। यसरी पनि राख्न सकिन्छ। यसरी राख्दाखेरि चाहिँ हामीले चाहिँ साल्ट ब्रिजले कनेक्ट गरिराख्नु परेन है। यो कनेक्सन कम्प्लिट छ कि छैन? यो छ है। त यहाँबाट जिङ्क यसरी जेडएन चाहिँ यसरी यहाँ आउने गर्छ जेडएन प्लस प्लस हुँदै है। र यहाँ भएको कपर सियु प्लस प्लस चाहिँ है यहाँबाट चाहिँ कहाँ जान्छ त? यहाँ जान्छ यसरी सियु बनेर है। त जेडएन प्लस प्लस हुनको लागि उसले चाहिँ दुईवटा इलेक्ट्रोन यसरी पठाउँछ उतापट्टि हैन, यसरी जान्छ र त्यो दुईवटा इलेक्ट्रोन यसले पाएर सियु प्लस प्लसले पाएर चाहिँ सियु बन्छ यसरी है। यसरी चाहिँ यहाँ इलेक्ट्रोन बग्यो हैन। यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यहाँबाट चाहिँ कपर सियु प्लस प्लस चाहिँ यहाँ एट्र्याक्ट हुन्छ यतातिर हैन, यो टर्मिनलतिर एट्र्याक्ट हुन्छ सियु प्लस प्लस जति यहाँ झुम्म भएर बस्छ हैन, यतैतिर जान्छ सबै सियु प्लस प्लस जति है। र यताबाट चाहिँ जेडएन प्लस प्लस आएर चाहिँ यो सोलुसनमा चाहिँ कन्सन्ट्रेसन मेन्टेन गर्छ। कन्सन्ट्रेसन भनेको मात्रा है, यति पानीमा कति चाहिँ जेडएन प्लस प्लस अथवा यो आयनहरू कतिवटा छन् त्यो नै के हो त concentration, number of ions in this amount of water. यति वाटरमा चाहिँ कतिवटा यो जेडएन प्लस अथवा SO4- minus आयनहरू छन् है। अब जरुरी छैन कि जेडएन सियु प्लस प्लसकै हुनुपर्छ अथवा जेडएन प्लस प्लसकै हुनुपर्छ, पोजिटिभ आयन हुनु पर्यो र नेगेटिभ आयन हुनु पर्यो है। र पोजिटिभ आयन सियुको घट्दै घट्दै जान्छ, जेडएनको बढ्दै बढ्दै जान्छ। त पोजिटिभ आयनको कमी कसले पुरा गर्छ त भन्दाखेरि जिङ्कले पुरा गर्छ पोजिटिभ आयनको कमी यो सोलुसनमा है। त इएमएफ भनेको बुझ्यौँ। इएमएफ भनेको के हो त? यहाँ भएको पोटेन्सियल इनर्जी र यहाँ भएको पोटेन्सियल इनर्जीको डिफरेन्स हो दुईटा प्लेटमा भएको है। यसलाई चाहिँ क्याथोड भनियो, यसलाई चाहिँ एनोड भनियो हैन। त एनोड र क्याथोड बिचको पोटेन्सियल इनर्जीको डिफरेन्स अथवा पोटेन्सियलको डिफरेन्स के हो त? पोटेन्सियलको डिफरेन्स इएमएफ भनेर भनियो है। यहाँनिर चाहिँ त्यही कुरा भनेको रहेछ है। The difference in the potential energies of a cathode and immersed in the same solution of electrolytes भनेको छ है। एउटै सोलुसन हुनु पर्यो इलेक्ट्रोलाइटको। यसलाई चाहिँ इलेक्ट्रोलाइट भन्दो रहेछ यो लिक्विडलाई, जुन यो कपर सल्फेट सोलुसन भने यहाँनिर जिङ्क सल्फेट सोलुसन भने उसलाई के भन्दो रहेछ त? इलेक्ट्रोलाइट भनेर भन्दो रहेछ। त्यो चाहिँ एउटै हुनु पर्यो भनेको छ है। Difference between potential difference and electromotive force भनेर दिएको छ यहाँ है। इलेक्ट्रोमोटिभ फोर्स भनेको भनिसके जुन मैले, यो चाहिँ के हो त भन्दाखेरि एक किसिमको फोर्स हो जुन चाहिँ इलेक्ट्रोनले फिल गर्छ है। त्यस कारणले त्यो के हुन्छ त? मुभ हुन्छ सर्किटमा हैन। नत्र भने त इलेक्ट्रोन किन मुभ हुन्थ्यो, किन फ्लो हुन्थ्यो एक ठाउँबाट अर्को ठाउँ हैन। त त्यो फोर्सले धकल्छ इलेक्ट्रोनहरूलाई, त्यसैले भन्छ इलेक्ट्रोमोटिभ फोर्स। पोटेन्सियल डिफरेन्स भनेको कुरा बुझियो हामीले। पोटेन्सियल डिफरेन्स भनेको हाई चार्ज भएको ठाउँलाई हाई पोटेन्सियल, लो चार्ज भएकोलाई लो पोटेन्सियल भन्छ। यिन दुईटाको पोटेन्सियलको डिफरेन्स है कति छ फरक दुईटाको पोटेन्सियलको, त्यो नै के हो त? पोटेन्सियल डिफरेन्स हो है। त यहाँ के भनेको छ त? The potential difference between the two terminals of cell है। सेलको दुईटा टर्मिनलको पोटेन्सियल डिफरेन्सलाई इलेक्ट्रोमोटिभ फोर्स पनि भन्न सकिन्छ है। यो के हो त? दुवै इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्सियल डिफरेन्स दुवै उस्ता उस्तै कुराहरू हुन् है। दुवै भोल्टमा नापिन्छन्, दुवै एक किसिमको इनर्जी हुन् है। पोटेन्सियल डिफरेन्सले पनि एक किसिमको इनर्जी देखाउँछ, इलेक्ट्रोमोटिभ फोर्सले पनि एक किसिमको इनर्जी देखाउँछ है। जति बढी पोटेन्सियल डिफरेन्स भयो त्यति बढी चार्जहरू यसरी फ्लो हुन्छन् है। र जति बढी इलेक्ट्रोमोटिभ फोर्स भयो त्यति बढी चार्जहरू फ्लो हुन्छन्। दुवैको लगभग उस्ता उस्तै सेन्स छ है। र ब्याट्रीको जहिले पनि के हुन्छ त? इएमएफ हुन्छ है। ब्याट्रीको दुईटा टर्मिनल बिचको पोटेन्सियल डिफरेन्सलाई के भन्छ त? इएमएफ भनेर भन्छ। त्यो चाहिँ यसरी हेर्न सकिन्छ। यहाँनिर मानव एउटा सर्किटमा के छ त? यसरी ब्याट्री मैले लगाएको छु, ठिक छ, यसरी है। त ब्याट्रीको यो दुईटा जुन ठाउँ छ, यो एउटा र यो एउटा है। त यो दुवै टर्मिनल हो है, जुन अघि मैले कुरा गरेँ। एउटा एनोड भन्छ यसलाई के भन्छ त? क्याथोड भन्छ। इलेक्ट्रोड हो यो। भित्र के हुन्छ त? इलेक्ट्रोलाइट हुन्छ, केमिकल सब्सटेन्स हुन्छ, इलेक्ट्रोलाइट भन्ने हुन्छ है। त्यो फुटालेर हेर्न सकिन्छ, कालो कालो मसला हुन्छ के। त्यहाँ चाहिँ के हुन्छ त? केमिकल रियाक्सन हुन्छ। त त्यो रियाक्सन बापत चाहिँ इलेक्ट्रोनहरू यसरी फ्लो भएर चाहिँ यसरी आउने गर्छन्। यो चाहिँ कन्भेन्सनल फ्लो हो, यहाँ चाहिँ पोजिटिभ चार्ज फ्लो भएको देखाउने हो है। पहिला पहिला कन्भेन्सनल फ्लो हुन्थ्यो, जब चाहिँ इलेक्ट्रोन हुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन, तब चाहिँ के एजुम्सन थियो भन्दाखेरि पोजिटिभ आयोन चाहिँ फ्लो हुन्छ भन्ने एजुम्सन थियो, ठिक छ, पहिला पहिला है। र अहिलेसम्म नै हामीले चाहिँ करेन्टको डिरेक्सन यसरी देखाउँछौँ, पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलसम्म। तर वास्तवमा के हुन्छ भन्दाखेरि इलेक्ट्रोनहरू फ्लो हुने हो है, आयनहरू फ्लो हुन सक्दैन, किनभने आयन एटम हो, एटम फ्लो हुन सक्दैन। एटम यसरी सोलिडमा त झन् फ्लो हुन सक्दैन, लिक्विडमा त फ्लो हुन सक्छ। जस्तै यहाँ फ्लो भयो, यहाँनिर फ्लो भयो जस्तै है, आयन फ्लो भयो, यहाँ लिक्विडमा फ्लो हुन सक्छ तर सोलिडमा फ्लो हुन सक्दैन, मेटलमा फ्लो हुन सक्दैन हैन। त मेटलमा के हुन्छ त एटमहरू एक ठाउँमै बसिरहेको हुन्छ, त्यो कतै पनि हिँड्न सक्दैन है। त एटम भनेको के हो त? एटमले चाहिँ इलेक्ट्रोन, एउटा इलेक्ट्रोन कमी भयो भने आयन बन्यो यो है। आयन भनेको एटम नै हो, ठिक छ। त एटम फ्लो हुन सक्दैन, इलेक्ट्रोन फ्लो हुने हो है। त पछि यो कन्सेप्ट आयो इलेक्ट्रोन यसरी फ्लो हुन्छ भनेर है। त इलेक्ट्रोनको फ्लो हुने डिरेक्सन हुन्छ नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलतिर है, नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलतिर इलेक्ट्रोनको फ्लो हुन्छ। नेगेटिभ टर्मिनलले इलेक्ट्रोनलाई धकल्छ है। नेगेटिभ टर्मिनल भनेको के भन्दाखेरि नेगेटिभली चार्ज प्लेट भएको, ठिक छ, नेगेटिभली चार्ज प्लेट भएको इलेक्ट्रोनहरू चाहिँ एनोडतिर पोजिटिभ चार्ज भएको प्लेटतिर एट्र्याक्टेड हुन्छन्, तान्छ पोजिटिभ टर्मिनलले है, र इलेक्ट्रोनहरू फ्लो हुन्छन् यसरी, ठिक छ। तर हाम्रो करेन्टको डिरेक्सन कता देखाउँछौँ त? पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनल। यो कुरा चाहिँ ध्यान दिएर हेर्नुपर्छ है। ल, अब चाहिँ यो एउटा ब्याट्री भयो, यो ब्याट्रीको, ठिक छ, यो ब्याट्री छ, यो ब्याट्रीको यो प्लेटमा र यो प्लेटमा भएको पोटेन्सियल डिफरेन्स नै के हो त? इएमएफ हो, ठिक छ। यो प्लेट एनोड र क्याथोडमा भएको पोटेन्सियल डिफरेन्स के हो त? इएमएफ हो है। तर चाहिँ यो पोइन्टदेखि मानौ यो पोइन्टदेखि र यो पोइन्टदेखि जुन पोटेन्सियल डिफरेन्स छ त्यो पोटेन्सियल डिफरेन्सलाई भन्छ के भन्दाखेरि टर्मिनल पोटेन्सियल डिफरेन्स भन्छ। के भन्छ? टर्मिनल पोटेन्सियल डिफरेन्स है। र हामीले चाहिँ टर्मिनल पोटेन्सियल डिफरेन्स भी बराबर के लेख्यौँ त? I into resistance are लेख्यौँ। रेसिस्टेन्स कहाँ हुन्छ त? अब यो मानौ यो बिजुली छ भने बिजुलीको रेसिस्टेन्स भयो समथिङ are भयो, ठिक छ, अथवा रेसिस्टर छ भने रेसिस्टरको रेसिस्टेन्स are भयो। त पोटेन्सियल डिफरेन्स बराबर I into are भयो, यो हामीले पहिल्यै गरिसकेका छौँ है। त मानौ यो ब्याट्रीको पनि भित्र के छ त? इन्टर्नल रेसिस्टेन्स, अलिअलि करेन्टलाई अवरोध गर्ने क्षमता छ, यहाँभित्र भएको कुराहरूले चाहिँ करेन्टलाई फ्लो हुनलाई रोक्छ भने है, त्यसको रेसिस्टेन्स सानो आर छ भने है, अब चाहिँ यो आइआर प्लस भित्र जुन करेन्ट भएको छ त्यो आइआर भित्रको पोटेन्सियल डिफरेन्स त्यो बराबर के हुन्छ त? इएमएफ हुन्छ। इएमएफ भनेको टोटल इनर्जी, ब्याट्रीले सप्लाई गरेको टोटल इनर्जी हो, ठिक छ है। त्यो कहाँ कहाँ खर्च भयो भन्दाखेरि एउटा भित्रको रेसिस्टेन्सले गर्यो आइआर भयो है, एउटा बाहिरको यसरी रेसिस्टेन्सले गर्यो, बाहिरको यो रेसिस्टरले गर्यो आरले है। अनि पछाडि के भयो त? आइआर प्लस आइआर बराबर इएमएफ भयो है। त यो खालि के हो त भन्दाखेरि पोटेन्सियल डिफरेन्स हो, पोटेन्सियल डिफरेन्सको कुरा, र यो के हो त? इएमएफ को कुरा हो है। इएमएफ भनेको total energy supplied by the battery है, कति करेन्ट बगिरहेछ, ठिक छ। त्यो चाहिँ कसरी थाहा हुन्छ त? करेन्ट कुन अनुसारले बगिरहेछ, रेसिस्टेन्स कति छ है, बढी रेसिस्टेन्स भयो भने त थोरै करेन्ट बग्ने भयो हैन, ठिक छ। त दुवैको मानले दिन्छ के I into आरले, भनेपछि I into total resistance त्यो सर्किटमा भएको यो कमन लिएर आयो है, योबाट I common लियो भने आइआर प्लस are आयो, त्यो भनेको इएमएफ भयो है। इएमएफ र पोटेन्सियल डिफरेन्सको अब हामीलाई थाहा भइसक्यो है, टर्मिनल पोटेन्सियल डिफरेन्सको। यो टर्मिनल पोटेन्सियल डिफरेन्स भयो। पोटेन्सियल डिफरेन्स भनेको हाई पोटेन्सियलदेखि लो पोटेन्सियल, जस्तै यहाँ एउटा रेसिस्टर छ भने यहाँ के हुन्छ त भन्दाखेरि यहाँ एउटा हाई पोटेन्सियल हुन्छ, करेन्ट यसरी बगिरहेछ भने है, यहाँ के हुन्छ त? लो पोटेन्सियल हुन्छ, त यहाँ पोटेन्सियल ड्रप भयो, पोटेन्सियल डिफरेन्स भयो, ठिक छ। र मानव बिचमा कुनै पनि रेसिस्टर छैन भने, यो पोइन्टदेखि यो पोइन्टसम्म, यो पोइन्टदेखि यो पोइन्टसम्म कुनै पनि पोटेन्सियल डिफरेन्स हुँदैन, एउटै पोटेन्सियल हुन्छ है, रेसिस्टेन्स जिरो छ भने, कुरो बुझिन्छ है। र यति बिचमा चाहिँ पोटेन्सियल डिफरेन्स कति भयो, पोटेन्सियल ड्रप कति भयो, ड्रप भन्छ त्यसलाई है। यहाँ हाई थियो, ड्रप भएर यहाँ लो भयो, ठिक छ, लो भयो। त्यो बराबर कति हुन्छ भन्दाखेरि यो रेसिस्टर are छ भने करेन्ट I बगिरहेछ भने पोटेन्सियल ड्रप अथवा पोटेन्सियल डिफरेन्स बराबर I into are हुन्छ, ठ्याक्क त्यही रेसिस्टरमा है। ठ्याक्क त्यही रेसिस्टरमा कति भयो त पोटेन्सियल ड्रप भन्दाखेरि I into are भयो। कुरो बुझियो, ठिक छ। ल मानौँ यो चाहिँ यसरी अझै बढी गएको छ र यहाँ अर्को रेसिस्टर छ R2 भनौँ, यसलाई R1 भनौँ है। अब ने यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियलको जुन ड्रप छ, डिफरेन्स छ, त्यो बराबर कति भयो त भन्दाखेरि है I into R2 भयो, त्यो बराबर है पोटेन्सियल डिफरेन्स। अब कुरा बुझियो पोटेन्सियल डिफरेन्स र इएमएफ भनेको के हो। पोटेन्सियल डिफरेन्स भनेको पोटेन्सियलको डिफरेन्स मात्रै हो, खालि त्यति कुरा मात्रै गर्छ। इएमएफ भनेको के हो त भन्दाखेरि सोर्स कहाँबाट चाहिँ यो करेन्टहरू उत्पन्न भयो, कसले गर्दा भएछ, ब्याट्रीले गर्दा भएछ हैन। त ब्याट्रीले कति इएमएफ प्रड्युस गर्यो, कति इनर्जी प्रड्युस गर्यो, त्यसको चाहिँ एनोड र क्याथोड बिचको पोटेन्सियल डिफरेन्स कति छ, कति पोटेन्सियल डिफरेन्स त्यसले प्रड्युस गर्यो ब्याट्रीले है। प्रड्युस गर्ने काम त ब्याट्रीले गरेको हो, यहाँ पोटेन्सियल डिफरेन्स प्रड्युस गर्ने काम हाई पोटेन्सियल यहाँ गर्यो एउटा प्लेटमा, लो पोटेन्सियल यहाँ गर्यो अर्को प्लेटमा हैन। त हाई पोटेन्सियल एउटा प्लेटमा छ, लो पोटेन्सियल अर्को प्लेटमा छ है। त पोटेन्सियल डिफरेन्स कसले क्रिएट गर्यो त ब्याट्रीले गर्यो। त त्यो ब्याट्रीको क्रिएटेड पोटेन्सियल डिफरेन्स के हो त भन्दाखेरि इएमएफ सँग बराबर हो है। र म पहिले पनि भनिसकेँ पोटेन्सियल डिफरेन्स र इएमएफ लगभग लगभग उस्तै उस्तै कुराहरू हुन् भनेर हैन। र एउटा अझै अर्को कुरा म यहाँनिरै भनिदिन्छु है, अब यहाँ भनिदिइहाल्छु अहिले नै। यहाँ जुन करेन्ट बगिरहेको हुन्छ यो रेसिस्टरको एक्रसमा, यो रेसिस्टरमा नि त्यही करेन्ट बग्छ, एउटै करेन्ट बग्छ, बाटो एउटै छ है। अब यहाँ फेरि मैले माने एउटा ब्याट्रीलाई हामी यस्तो सिम्बलले डिनोट गर्छौँ। ब्याट्रीलाई ठुलोलाई पोजिटिभ भन्छौँ, सानोलाई नेगेटिभ भन्छौँ, ठिक छ। दुईटा रेसिस्टर छ यसरी R1 र R2, ठिक छ। दुईटा रेसिस्टर छन् R1 र R2 है। भने दुईटा रेसिस्टरले के गर्छ त है, दुईटा रेसिस्टरले बढी रेसिस्टेन्स गर्छ, थोरै करेन्ट फ्लो हुन्छ है, थोरै करेन्ट फ्लो हुन्छ, तर दुवैमा एउटै करेन्ट फ्लो हुन्छ, ठिक छ। फेरि यो कन्सेप्ट हुनसक्छ कि यसले चाहिँ अलिअलि रेसिस्ट गर्यो करेन्टलाई है, त यहाँ अलिअलि करेन्ट अपोज भयो र एउटा करेन्ट बग्यो हैन। यहाँ मानौ एउटा I1 current बग्यो भने यो I1लाई यसले अझै रेसिस्ट गरेर यहाँ चाहिँ अझै थोरै करेन्ट बग्छ, I2 current बग्छ भनेर त्यो धारणा हुन सक्छ है, त्यो धारणा हुन सक्छ। यो रेसिस्टरले एउटा रेसिस्टेन्स गर्यो, त्यही भएर करेन्ट चाहिँ घटेर, मतलब रेसिस्ट गरिदिएपछि त घटिहाल्यो करेन्ट हैन, आईबाट घटेर I1 भयो, मानौ यहाँबाट घटेर I1 current बग्यो। यसले चाहिँ R2ले चाहिँ अझै रेसिस्ट गरेर चाहिँ त्यसलाई अझै घटाइदिएर चाहिँ I2 गराइदियो भन्ने कुराको कन्सेप्ट आयो यहाँ है। त यो कन्सेप्ट हुने गर्थ्यो, विद्यार्थीहरूले यसरी पनि सोच्ने गर्थे है। म अब पढ्दाखेरि त कुरो के हो भन्दाखेरि है, कुरो के हो भन्दाखेरि जस्तै यो बाटो छ, बाटो जाम छ है, बाटो जाम छ भने यहाँ मानौ यहाँ केही एउटा ट्राफिक छ, त बाटो जाम छ भने के हुन्छ त भन्दाखेरि जहाँनिर जाम छ है, एक ठाउँले गर्दा जाम भएकोले गर्दाखेरि सबैतिर के हुन्छ त भन्दाखेरि यो गाडीहरू रोकेका हुन्छन् है। जाम त यहाँ छ तर यहाँको गाडीहरू पनि रोकेर बसेछन् है, भन्दाखेरि यता पनि जाम भयो के है। बग्यो भने सलल्ल सबै बग्छ, हिँडेर जान्छ सबै जान्छ हैन। जाम भयो भने सबैतिर जाम हुन्छ एक ठाउँको जामले गर्दाखेरि। त यहाँ पनि त्यस्तै हुन्छ, रेसिस्ट गर्छ यहाँ हैन, त करेन्ट सलल्ल सबैतिर रोकिन्छ भन्नाले सबैतिर एउटै गतिमा हुन्छ कि यसरी। जति इलेक्ट्रोन यहाँबाट बग्छ यसरी त्यति नै यहाँबाट बग्ने गर्छ यसरी इलेक्ट्रोन, त्यही इलेक्ट्रोन यसरी बग्ने हो सबै है। कुरो बुझिन्छ त? एउटै करेन्ट हुन्छ है, करेन्ट चाहिँ एउटै हुन्छ। एकअर्कामा यसरी यहाँबाट चाहिँ इलेक्ट्रोन यसरी जाने भन्दा पनि एकतिरबाट इलेक्ट्रोन तानेको बुझ्नु पर्यो है, तानेको भनौँ इलेक्ट्रोन बग्ने त्यसरी हो फेरि हैन, करेन्टको डिरेक्सन हामीले यता देखाए पनि इलेक्ट्रोन बग्ने उल्टैतिर हो। हामीले चाहिँ करेन्टको डिरेक्सन यसरी देखाउँछौँ, पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलसम्म, तर इलेक्ट्रोन बग्ने नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलसम्म हो है। त्यही यहाँबाट चाहिँ इलेक्ट्रोन यसरी जाने भनेको के हो भन्दाखेरि यताबाट पोजिटिभ टर्मिनलले तानेछ उनीहरूलाई, इलेक्ट्रोनहरूलाई है। त यहाँ अवरोध गरेछ, यहाँ यसले अवरोध गरेछ दुईवटा रेसिस्टेन्टले भने के हुन्छ त भन्दाखेरि यहाँ इलेक्ट्रोन तान्ने पनि के हुन्छ त, इलेक्ट्रोन त्यही अनुसारले सबैतिर त्यही अनुसारले आउँछ कि, ठिक छ। ठ्याक्क यहाँ अड्किन्छ अनि फेरि जोडले आउँछ भन्ने होइन है। यहाँनिर चाहिँ थोरै थोरै करेन्ट बग्ने ठ्याक्क रेसिस्टरमा, बाँकी अरू तारमा चाहिँ हाई स्पिडमा धेरै करेन्ट बग्ने, धेरै इलेक्ट्रोनहरू फ्लो हुने त्यस्तो होइन। बाटो सबै बाटोमा एउटै करेन्ट बग्छ, ठिक छ। त्यो मैले बाटोको इक्जाम्पल दिएँ होइन, हो त्यस्तो हुन्छ यहाँ। त यस अर्थमा के बुझ्नु पर्यो त भन्दाखेरि एउटा इलेक्ट्रोन बग्छ यदि सिरिज छ भने, ठिक छ। अब प्यारलल छ भने के हुन्छ त फेरि? प्यारलल छ भने प्यारललमा छन् दुईटा रेसिस्टर यसरी है, दुईटा रेसिस्टर यसरी प्यारललमा छन्, R1 र R2 भने, ठिक छ, यसरी प्यारललमा छन्, यसरी चाहिँ ब्याट्री लगाएको छ है। भने यो करेन्टहरू कसरी बग्छन् त भन्दाखेरि यहाँबाट आउँछन् है, त दुईटा बाटो भेटाउँछन् यसरी, ठिक छ। पानी बगाउँदाखेरि पनि त्यस्तै हुन्छ कि हुँदैन है? पानी यसरी ठुलो ठुलो ढलमा पानी बगिरहेछ यसरी है, त यहाँ बिचमा यसरी सानो सानो ढल आयो भने दुवैमा बाँडिन्छन् कि बाँडिँदैनन्? बाँडिन्छन् दुवैमा है, सानो सानो छ, दुवैमा बाँडेर लास्टमा मिसिने बेलामा पनि यसरी मिसिन्छन्। यो पानी बग्ने जुन छ है, सानो सानो त्यो सिलिन्डरलाई मैले ढल भने है, त्यो सानो सानो सिलिन्डरबाट आएका यो होइन, यहाँबाट आएका त्यही अनुसार चाहिँ लास्टमा मिसिन्छन् भन्दाखेरि यहाँ करेन्ट बाँडिन्छन् I1 र I2, ठिक छ। करेन्ट के हुन्छ त बाँडिन्छ यसरी है। र यहाँ करेन्ट कसरी बाँडिन्छन् भन्दाखेरि रेसिस्टेन्स अनुसार बाँडिन्छ है। जहाँ चाहिँ बढी रेसिस्टेन्स छ त्यहाँ थोरै करेन्ट जान्छ, जहाँ चाहिँ कम रेसिस्टर छ त्यहाँ चाहिँ बढी करेन्ट जान्छ है। I1 र I2 के हुन्छ त फरक फरक हुन्छन् रेसिस्टर अनुसार, ठिक छ, कुरा बुझिन्छ। जस्तै यहाँनिर एउटा साँगुरो सिलिन्डर छ, साँगुरो सिलिन्डर छ यहाँनिर है, त पानी पनि के हुन्छ त थोरै बग्छ यहाँनिर होइन, पातलो छ सिलिन्डर मानौ, के छ त भन्दाखेरि यसरी यहाँबाट यसरी यो सिलिन्डर हो, त यहाँबाट यसरी यस्तो खाले यस्तो उ गरेको छ है, यस्तो खाले उ गरेको छ भने के हुन्छ त थोरै यहाँबाट थोरै बग्न थाल्छ होइन, यहाँबाट धेरै आए पनि के हुन्छ त बिस्तारै बग्न थाल्छ यसरी है। त यहाँ अब मानौ यहाँ के छ त भन्दाखेरि अलिकति मोटो छ यसरी, भनेपछि यहाँ धेरै धेरै पानीहरू बग्छ होइन, त रेसिस्टेन्स अनुसार करेन्ट बग्छ है। धेरै रेसिस्टेन्स छ भने थोरै करेन्ट बग्छ, थोरै रेसिस्टेन्स छ भने धेरै करेन्ट त्यो बाटोबाट बग्छ है। ल यति जान्यो भने पनि अहिलेको लागि इनफ हुन्छ, यति त पहिला पनि सायद पढ्यो होला हौ। अब हामी चाहिँ अर्कोतिर लागौँ। के भनेछ, electromotive force transmit current both inside and outside the cell भनेको छ है। इलेक्ट्रोमोटिभ फोर्स भनेको यसले चाहिँ करेन्ट चाहिँ त्यो ब्याट्रीको भित्र पनि बाहिर पनि उ गर्ने गर्छ, ठिक छ। जुन मैले भनिसकेँ ब्याट्रीले के गर्छ त, ब्याट्री is equal to, ब्याट्रीको इएमएफ is equal to के लेखेको थिएँ भन्दाखेरि यो लेखेको थिएँ आइआर प्लस आइआर भनेर लेखेको थिएँ कि लेखेको थिएन है। त भित्रको जुन आफ्नो ब्याट्री छ, आफ्नो ब्याट्रीबाट करेन्ट, आफ्नो भित्रको ब्याट्री थ्रुबाट पनि करेन्ट बगाउनलाई इएमएफ हेल्प गर्छ होइन। र आइआर बाहिर सर्किटमा यो तारमा चाहिँ यसरी करेन्ट बगाउनलाई पनि इएमएफले रोल प्ले गर्छ, ठिक छ है। र पोटेन्सियल डिफरेन्सले के गर्छ त, खालि पोटेन्सियल डिफरेन्स भनेको खालि के हो त भन्दाखेरि टु पोइन्ट, दुईटा पोइन्ट बिचको पोटेन्सियलको डिफरेन्स हो है। कति करेन्ट बगिरहेछ त्यो दुईटा बिच चाहिँ कति, त्यो दुईटा पोइन्ट बिच कति रेसिस्टेन्स छ, खालि त्यति मात्रै के हो त पोटेन्सियल डिफरेन्सको हो है। जस्तै यहाँनिर चाहिँ यो पोइन्टदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ के भयो त पोटेन्सियल डिफरेन्स भयो खालि है। तर चाहिँ इएमएफ भनेको के हो त यहाँदेखि सबै यसरी भित्रदेखि बाहिर, ब्याट्रीको भित्रदेखि बाहिर सबै के हो त इएमएफ हो है। Electromotive force is the cause भनेको छ है। करेन्ट बग्नुको कारण के हो त? इलेक्ट्रोमोटिभ फोर्स हो। Potential difference is the result है। त ब्याट्रीको इएमएफ फोर्सको कारणले गर्दाखेरि पोटेन्सियल डिफरेन्स भयो है। इलेक्ट्रोमोटिभ फोर्सको कारणले गर्दाखेरि पोटेन्सियल डिफरेन्स भएको हो। त्यो पोटेन्सियल डिफरेन्स चाहिँ रिजल्ट हो है। कारण चाहिँ के हो त? इलेक्ट्रोमोटिभ फोर्स हो, ठिक छ। Electromotive force is always greater than potential difference है। यो त यहीँबाट थाहा हुन्छ होइन। इलेक्ट्रोमोटिभ फोर्स नै के हो त भन्दाखेरि दुईवटा पोइन्ट बिच चाहिँ पोटेन्सियल डिफरेन्स गर्ने है कारण हो भने पछाडि सबैभन्दा ठुलो पोटेन्सियल डिफरेन्स भनेको इलेक्ट्रोमोटिभ फोर्स हो हैन, ठिक छ। त यहाँ हामी अलरेडी यहाँ लेखिसकेका छौँ V is equal to IR, यो भनेको टर्मिनल पोटेन्सियल डिफरेन्स हो। टर्मिनल भन्नाले कस्तो भन्दाखेरि पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल बिचको सम्मको potential difference V is equal to IR हो है। अब भित्रको पनि लियो भने ब्याट्रीको भित्र जुन रेसिस्टेन्स छ, इलेक्ट्रोलाइट छ, मसला छ त्यो ब्याट्रीको भित्रको है, त्यहाँभित्र पनि रेसिस्टेन्स लिएर करेन्ट लियो भने चाहिँ त्यो भनेको के हुन्छ त? इएमएफ हुन्छ, ठिक छ है। त के हुन्छ त भन्दाखेरि इलेक्ट्रोमोटिभ फोर्स आफैमा धेरै भयो हैन, पोटेन्सियल डिफरेन्स चाहिँ लेस देन इलेक्ट्रोमोटिभ फोर्स हुन्छ। ल अब अर्को हेरौँ त यहाँ के भनेछ, Electromotive force creates potential difference. Electromotive फोर्सले के गर्छ त? पोटेन्सियल डिफरेन्स क्रिएट गर्छ। पोटेन्सियल डिफरेन्स चाहिँ दुईटा पोइन्ट बिचमा हुन्छ, जुनसुकै दुईटा पोइन्टमा हुनसक्छ पोटेन्सियल डिफरेन्स है, ठिक छ। इलेक्ट्रोमोटिभ फोर्स चाहिँ ब्याट्रीको दुईटा उसमा हुन्छ है। इलेक्ट्रोमोटिभ फोर्स इएमएफ ब्याट्रीमा मात्रै नभएर अहिले त ब्याट्रीको कुरा गरिरहेको छौँ है, मैले अर्को तरिकाबाट पनि इएमएफ निकाल्न सिकाएको थिएँ है। म्याग्नेट, दुईटा म्याग्नेट बिचमा चाहिँ एउटा यसरी कन्डक्टरको लुप चाहिँ यसरी फनफनी घुमायो भने चाहिँ त्यहाँ पनि इएमएफ इन्ड्युस हुन्छ अथवा करेन्ट इन्ड्युस हुन्छ है। त्यो अनुसारले पनि मैले गरेको थिएँ। त्यो पनि के हो त? एउटा इलेक्ट्रोमोटिभ फोर्स हो, ठिक छ। र electromotive force does not depend on the resistance है। इलेक्ट्रोमोटिभ फोर्स चाहिँ रेसिस्टेन्समा डिपेन्ड गर्दैन, एउटा पर्टिकुलर ब्याट्रीको पर्टिकुलर इलेक्ट्रोमोटिभ फोर्स हुन्छ है, रेसिस्टेन्स अनुसार त्यसमा भर पर्दैन। जस्तै यसमा कति रेसिस्टेन्स राख्यो भनेर हुँदैन है। त यहाँनिर बढी रेसिस्टेन्स भयो भने बढी पोटेन्सियल ड्रप हुन्छ यहाँ है, ठिक छ। V is equal to IR हो, यहाँ अलिक कुरा बुझौ है। त यहाँ जति ठुलो रेसिस्टेन्स छ त्यति पोटेन्सियल ड्रप हुन्छ, यहाँ पोटेन्सियल, यहाँको पोटेन्सियल ड्रप त्यति धेरै हुन्छ, पोटेन्सियल डिफरेन्स त्यति नै धेरै हुन्छ है। पोटेन्सियल ड्रप भन्नु पोटेन्सियल डिफरेन्स भन्नु एउटै हो, ठिक छ। जति बढी रेसिस्टेन्स भयो त्यति नै धेरै पोटेन्सियल डिफरेन्स हुन्छ, ठिक छ। अब जस्तै यो R2 छ, R2 थोरै छ भने यसमा चाहिँ पोटेन्सियल डिफरेन्स थोरै हुन्छ, किनभने एउटै करेन्ट बगिरहेछ, यसमा पनि एउटै करेन्ट बगिरहेछ, यसमा पनि एउटै करेन्ट बगिरहेछ, एउटै करेन्ट बग्छ, एउटै बाटो हो है, बाटो एउटै हो है। तर यो ब्याट्रीको एउटा पर्टिकुलर इएमएफ हुन्छ है, त्यो इएमएफ चाहिँ यहाँ कति रेसिस्टर राख्यो भन्ने कुराले मतलब हुँदैन, ठिक छ। बरु करेन्ट चाहिँ मतलब हुन्छ, कति इएमएफ को ब्याट्री हो त्यही अनुसारको करेन्ट हुन्छ है। जति ठुलो ब्याट्री त्यति ठुलो करेन्ट है। त ब्याट्रीको एउटा पर्टिकुलर इएमएफ हुन्छ, ठिक छ। ब्याट्रीको एउटा पर्टिकुलर के हुन्छ? इएमएफ हुन्छ। त्यो चाहिँ कसै त्यहाँ सर्किटमा कत्रो रेसिस्टर छ भन्ने कुरासित मतलब राखेन त्यसले। तर पोटेन्सियल डिफरेन्स भनेको के भयो त? पोटेन्सियल डिफरेन्स चाहिँ रेसिस्टर अनुसार, रेसिस्टेन्स अनुसार धेरै रेसिस्टेन्स छ भने धेरै पोटेन्सियल ड्रप भयो, पोटेन्सियल डिफरेन्स भयो। थोरै रेसिस्टेन्स छ भने थोरै पोटेन्सियल ड्रप, थोरै पोटेन्सियल डिफरेन्स भयो है। ल अर्को पोइन्ट हेरौँ त के भनेको रहेछ। पोटेन्सियल डिफरेन्स चाहिँ रेसिस्टेन्समा डिपेन्ड गर्छ भनेको छ है। इलेक्ट्रोमोटिभ फोर्स रिमेन्स कन्स्ट्यान्ट है, इलेक्ट्रोमोटिभ फोर्स त बदलिँदैन, चेन्ज हुँदैन। त पोटेन्सियल डिफरेन्स चाहिँ कन्स्ट्यान्ट हुँदैन, त्यो चाहिँ अब रेसिस्टेन्स चेन्ज भयो भने रेसिस्टर मैले फरक गरिदिएँ भने रेसिस्टर त्यहाँ चाहिँ त्यो के हुन्छ त? चेन्ज हुन्छ। पोटेन्सियल डिफरेन्स रेसिस्टेन्समा डिपेन्ड गर्छ, करेन्टमा डिपेन्ड गर्छ। The part of the circuit where electrical energy is created from any other energy, that part contains the source of electromotive force. जस्तै ब्याट्री भयो, सर्किट भनेको बुझ्यौ, सर्किट भनेको यही हो, यो वायर छ नि, यो तारले यसरी जोडेको छ नि सबै, यो के भयो त? एउटा सर्किट हो। ब्याट्री जोडेको छ, त्यस पछाडि यो रेसिस्टर जोडेको छ है, यो बिजुली यहाँनिर छ, यहाँ बिजुली है, एलइडी बल्ब, त एउटा के हो त यो सर्किट हो है। र यहाँ क्लोज सर्किट यसलाई भन्छ जब चाहिँ यो यहाँ तार चाहिँ पुरै यहाँदेखि यहाँसम्म पुरै बाटो चाहिँ कम्प्लिट हुन्छ, कनेक्ट हुन्छ है। कहीँ बाटो बिग्रियो, यहाँ कहीँ यसरी डिस्कन्टिन्युटी छ भने त्यसलाई ओपन सर्किट भन्छ है। यहाँ बाटो चाहिँ यहाँसम्म आयो, त्यस पछाडि यहाँबाट यसरी छुट्टै छ, यसरी जोडिएको छैन यसरी भने तार चाहिँ यो दुइटा चाहिँ टच भएको छैन भने त्यो के भयो त ओपन सर्किट भयो है। त्यो स्विचले गर्ने गर्दछ ओपन सर्किट। ल, potential difference exist any part of the circuit भनेको छ है। Energy transfer to another form है, where electrical potential energy is transfer है। भन्छ चाहिँ पोटेन्सियल इनर्जी चाहिँ ट्रान्सफर भयो भने त्यो पोटेन्सियल डिफरेन्स जुनसुकै पार्टमा सर्किटको जुनसुकै उसमा हुनसक्छ भनेको छ। Electromotive force is concept of time varying electric and magnetic field है। त इलेक्ट्रोमोटिभ फोर्स भनेको यो जुन म्याग्नेटको कुरा गरेको थिएँ मैले है, म्याग्नेटिक फिल्ड भनेपछि फेरि बुझिँदैन, इलेक्ट्रिक फिल्ड भनेपछि फेरि बुझिँदैन है। त इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड भनेको कस्तो हो भन्दाखेरि यहाँनिर हेरौँ, ठिक छ। त यहाँ मैले एउटा के गराएँ त पोजिटिभ चार्ज गराएँ, ठिक छ, चार्ज गराएँ। चार्जको के हुन्छ त भन्दाखेरि अर्को टेस्ट चार्ज ल्याउँदाखेरि यसले चाहिँ के गर्छ त फोर्स फिल गर्छ यसरी, ठिक छ। यहाँ राख्दाखेरि यसरी, यहाँ राख्दाखेरि यसरी, यहाँ राख्दाखेरि यसरी फोर्स फिल गर्छ, यहाँ राख्दाखेरि यसरी है, यहाँ राख्दाखेरि यसरी है, यहाँ राख्दाखेरि यसरी फोर्स फिल गर्छ, यहाँ राख्दाखेरि यसरी, यहाँ राख्दाखेरि यसरी, ठिक छ, यहाँ राख्दाखेरि यसरी। भनेपछि सबै जोड्ने हो भने है यो लाइन अफ फोर्स, फोर्सको लाइन कसरी फोर्स फिल गर्छ भन्दाखेरि यसरी फोर्स फिल गर्दो रहेछ हैन। यो के हो त लाइन अफ फोर्स हुन्, सबैतिर हुन्छ यो, अनगिन्ती हुन्छ यसरी, ठिक छ। तर के हुन्छ त आउटवर्ड हुन्छ, डिरेक्सन चाहिँ यसरी छ है। यसलाई नै भन्छ के इलेक्ट्रिक फिल्ड भन्छ यसलाई, लाइन अफ फोर्स हो है, ठिक छ। कसरी फोर्स फिल गर्छ। म्याग्नेटको फेरि अर्कै हुन्छ, अब नेगेटिभ चार्जको अर्कै हुन्छ। नेगेटिभ चार्जमा टेस्ट चार्ज चाहिँ जहिलेसुकै पोजिटिभ हामीले लिने गर्छौँ है। टेस्ट चार्ज चाहिँ जहिलेसुकै बुझ्ने के टेस्ट चार्ज भनेको जहिलेसुकै पोजिटिभ हो, यो युनिभर्सल्ली एडप्टेड हो है, सबैतिर यही फलोअप गर्छन्। त पोजिटिभ चार्ज टेस्ट चार्ज राख्यो भने चाहिँ उसले चाहिँ यसरी गर्छ, फोर्स फिल गर्छ, यसरी फोर्स फिल गर्छ। यहाँ राख्यो भने यसरी है, यहाँ राख्यो भने यसरी, जहाँ पनि यसरी हो, ठिक छ, भित्रतिर। त यस किसिमले यहाँ हामी के गर्न सकिन्छ त भन्दाखेरि भित्रतिर यसरी उसको लाइन अफ फोर्स चाहिँ यसरी भित्रतिर, ठिक छ है। यो त खालि चार्जको भयो, ठिक छ। अब दुवै एकै ठाउँ राख्यो भने, दुवै एकै ठाउँ राख्यो भने दुइटैले गर्दा है, पोजिटिभ चार्ज पनि राखेको छु, नेगेटिभ चार्ज पनि राखेको छु हैन। त यहाँ राख्यो भने के हुन्छ त पोजिटिभ टेस्ट चार्ज राख्यो भने यसले गर्दाखेरि यतातिर फोर्स फिल गरेछ, यसले गर्दाखेरि यतातिर फोर्स फिल गरेछ, त रिजल्टेन्ट हुन्छ। यदि कुनै वस्तुमा दुईतिरै फोर्स लागेको छ भने त्यो चाहिँ रिजल्टेन्ट हुन्छ त्यसको है। यो यता पनि जाँदैन, यता पनि जाँदैन, कता जान्छ त यता जान्छ, दुवैतिर, ठिक छ। कुनै एउटा वस्तु छ, त्यसलाई म यता पनि ढकेलिरहेको छु, अर्को मान्छेले यता पनि ढकेलिरहेछ भने है त्यो चाहिँ यसरी जान्छ के, सिधा जान्छ। यसरी जान खोज्दाखेरि चाहिँ यो फोर्सले यतातिर धकेलिरहेछ हैन, ठिक छ, यतातिर धकेलिरहेछ त यतातिरको भाग चाहिँ आउन दिँदैन कि यो भाग, यो फोर्सको जुन दुईटा भाग हुन्छ है, भ्याक्टर पढ्यो होला, भ्याक्टर, ठिक छ, दुईटा भाग हुन्छ, दुईटा भागमा उ गर्न सकिन्छ, एउटा भाग यतातिर एउटा भाग माथितिर यसरी यो फोर्सको है। त यो फोर्सको पनि के हुन्छ त भन्दाखेरि दुईटा भाग हुन्छ, एउटा भाग यतातिर एउटा भाग माथितिर, ठिक छ। त यो भाग र यो भाग बराबर भयो भने दुईटा भाग एकअर्कालाई क्यान्सल आउट गर्छ, ठिक छ, एकअर्कालाई क्यान्सल आउट गर्छ, दुवै हराउँछ त्यो, उसले यता आउन दिँदैन, त्यो फोर्सले यता आउन दिँदैन हैन, ठिक छ। दुवैले एकअर्कालाई हैन यसरी धकेल्दाखेरि यो यतातिर आउन खोज्छ नि त हैन, अलिकति यतातिर पनि आउन खोज्छ भन्नाले यो पोइन्टमा पुग्छ भन्नुको मतलब अलिकति यहाँ यतातिर आयो लेफ्टतिर, राइटतिर आयो अलिकति अलिकति अपतिर माथितिर पुग्यो हैन। त यो फोर्सले के गर्छ त यो फोर्सले अलिकति लेफ्टतिर लान सार्न खोज्छ, अलिकति माथितिर सार्न खोज्छ है। त यो लेफ्टतिर पनि जाँदैन, राइटतिर पनि जाँदैन, सिधा माथितिर मात्रै जान्छ, यसरी अप मात्रै जोडिन्छ के। यदि यो दुवै फोर्स बराबर छ भने, लेफ्ट र राइटतिरको फोर्स बराबर छ भने कम्पोनेन्ट चाहिँ है, भ्याक्टरमा पढिन्छ यो राम्रोसित, भ्याक्टरमा अलिअलि छ होला। अब दुवै छ भने अब यसको फोर्सको डिरेक्सन कता भयो त? दुवै हुँदाखेरि फोर्सको डिरेक्सन यो पनि भएन, यो पनि भएन, यतातिर भयो है। र यहाँनिर कतातिर हुन्छ त? यहाँनिर राख्यो भने यहाँ पनि यसले यतातिर तान्छ, यसले यतातिर धकल्छ, भनेपछि यसरी भयो फोर्सको डिरेक्सन है, फोर्सको डिरेक्सन यसरी भयो, ठिक छ। यहाँ राख्दाखेरि मानौ यहाँ राख्दाखेरि के हुन्छ त? यो यसरी हुन्छ, यसले यसरी तानेको हुन्छ, अलिकति यसरी आउँछ हैन। त यहाँ राख्दाखेरि अलिकति उसले उता तानेको हुन्छ, यसले यता तानेको हुन्छ, अलिकति यसरी आउँछ है। त यस किसिमले यहाँ चाहिँ के भयो भन्दाखेरि यस्तो खाले लाइन बन्छ यहाँ है। यहाँनिर कस्तो खाले लाइन बन्छ त? यस्तो खाले लाइन बन्छ, यस्तो खाले लाइन बन्छ है, यस्तो खाले लाइन बन्छ, फोर्सको लाइन है। कुनै पनि टेस्ट चार्ज यो दुवैको उपस्थितिमा, पोजिटिभ चार्जको पनि नेगेटिभ चार्जको पनि उपस्थितिमा गऱ्यो भने चाहिँ लाइन अफ फोर्स यस्तो हुन्छ है। त्यो टेस्ट चार्जले यस्तो फोर्स फिल गर्छ, ठिक छ। अब चाहिँ अझै राम्रोसित गराउने भने यहाँबाट चाहिँ यसरी आउँछ, यसरी हैन, यो चाहिँ है, यसलाई अलिकति बुझिन्छ है यो, ठिक छ, यसरी है, यसरी, ठिक छ। यो यसरी जान्छ, यसरी लास्टमा फर्केर यसरी नै आउने हो, ठिक छ, यसरी नै आउने हो। त यो किसिमको के हुन्छ त भन्दाखेरि यो किसिमको के हुन्छ त लाइन अफ फोर्स हुन्छ। यसलाई भन्छ इलेक्ट्रिक लाइन अफ फोर्स है। अब magnetic line of force, magnetic field कस्तो हुन्छ त? म्याग्नेटिक पनि हुन्छ हैन। त म्याग्नेटिकको म सिधै गराइदिन्छु। म्याग्नेटिकको यस्तो खाले म्याग्नेट छ भने, नर्थ साउथ छ भने है, कुनै एउटा टेस्ट नर्थ पोल राख्यो भने चाहिँ है, यहाँबाट यसरी धकेलेर साउथ पोलले फेरि तान्छ उसलाई, नर्थ पोलले धकल्छ, साउथ पोलले तान्छ। त यो किसिमले चाहिँ यसरी उसको चाहिँ हुन्छ है। अनि यो भित्रबाट पनि हुन्छ, यसरी यसरी भित्र पनि हुन्छ यसरी, ठिक छ, कुरो बुझिन्छ यो। यसरी चाहिँ उसको के हुन्छ त भन्दाखेरि लाइन अफ फोर्स हुन्छ है। त यहाँ राखेको कुनै म्याग्नेटको टेस्ट चार्ज म्याग्नेट कम्पास राख्यो भने त्यसले डिरेक्सन कता देखाउँछ भन्दाखेरि यसरी डिरेक्सन देखाउँछ है। यहाँ राख्यो भने यसरी देखाउँछ है। त नर्थ पोल देखाउने कम्पास छ भने, नर्थ पोल देखाउने कम्पास छ भने है, नर्थ पोल देखाउने कम्पास हाम्रो टेस्ट चाहिँ नर्थ पोल हुन्छ, त यस किसिमले हुन्छ के है। यहाँनिर चाहिँ यसरी है, त्यो कम्पासले यसरी देखाउँछ, ठिक छ, टेन्जेन्ट गराउने हो, बुझियो। अब यो के हो त भन्दाखेरि लाइन अफ फोर्सको कलेक्सन हो, ठिक छ, यसलाई भन्छ लाइन अफ फोर्स। त्यो के भनेको छ यहाँ? Electromotive is the concept of time varying electric field and magnetic field. Electric field र म्याग्नेटिक फिल्ड बुझियो। यो फिल्ड रिजन हो जहाँ चाहिँ electric force magnetic force feel गर्छ एउटा टेस्ट चार्जले, त्यो रिजन नै के हो त इलेक्ट्रिक फिल्ड अथवा म्याग्नेटिक फिल्ड हो है। र यो यदि टाइम अनुसार चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चेन्ज भयो भने चाहिँ एउटा फोर्स फिल गर्छ, ठिक छ, एउटा फोर्स फिल गर्छ, त्यो फोर्सलाई भन्छ इलेक्ट्रोमोटिभ फोर्स है। त्यो चाहिँ कहिले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरमा पर्छ फिजिक्समा है। राम्रोसित यसको ठुलो च्याप्टर नै छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर है, त्यतिखेर पढ्छौँ। दुईटा म्याग्नेटको बिचमा, त्यही मैले अस्ति गराएको थिएँ, दुईटा म्याग्नेटको बिचमा एउटा चाहिँ कन्डक्टर होइन, एउटा चाहिँ तार रेक्टेङ्गुलर लुप भएको अथवा जस्तो सुकै लुप भएको होइन, यसरी फनम फनम घुमायो भने के हुन्छ त, त्यो म्याग्नेटिक लाइन अफ फोर्स जुन हुन्छ त्यो चेन्ज हुन्छ है। यो दुईटा म्याग्नेट छ जुन, यो के छ त म्याग्नेट छ जुन नर्थ पोल र हैन यसरी साउथ पोल गरेको दुईटा म्याग्नेट छ है। यसको साउथ यतापट्टि, यसको नर्थ यतापट्टि छ भने बिचमा चाहिँ यसरी कन्डक्टर ल्याएर यसरी घुमायो भने के हुन्छ त भन्दाखेरि नर्थदेखि साउथतिर यसरी के हुन्छ त फोर्स हुन्छ, यसरी लाइन अफ फोर्स हुन्छ कि हुँदैन? यसरी म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ कि हुँदैन? हुन्छ है, म्याग्नेटिक लाइन अफ फोर्स हुन्छ है। यो फोर्स, यो लाइन अफ फोर्सलाई यो कन्डक्टरले काट्यो भने यसरी फनफनी घुमाउँदाखेरि यसलाई काट्छ कि काट्दैन? काट्यो भने चाहिँ के हुन्छ त यहाँ इएमएफ इन्ड्युस हुन्छ, भन्नाले करेन्ट फ्लो हुन्छ। त्यो करेन्ट किन फ्लो भएको हो भन्दाखेरि एउटा इलेक्ट्रोमोटिभ फोर्स जेनेरेट भयो जसले चाहिँ इलेक्ट्रोनहरूलाई धकलिरहेछ है, इलेक्ट्रोनहरूलाई के गरिरहेछ त धकलिरहेछ है। त त्यही हो इएमएफ भनेको। कुरा बुझिन्छ? ल, र अर्को के भनेको छ त potential difference is the concept of static field है। स्ट्याटिक फिल्ड भनेको जस्तै यहाँ पोजिटिभ चार्ज गराएर पोटेन्सियल डिफरेन्स गराएको थियो कि थिएन? पोजिटिभ टेस्ट चार्ज गराएको थिए हैन। त यो पोइन्टमा यसको एउटा पोटेन्सियल इनर्जी हुन्छ, यो पोइन्टमा अर्को पोटेन्सियल इनर्जी हुन्छ टेस्ट चार्जको है। त यो एउटा पोटेन्सियल हो, यो चार्जको पोटेन्सियल है, यो एउटा पोटेन्सियल हो, अर्को पोटेन्सियल। जति टाढा टाढा गयो त्यति पोटेन्सियल कम हुँदै हुँदै जान्छ, ठिक छ। त यो पोइन्टदेखि ए पोइन्टदेखि बी पोइन्टसम्म कति पोटेन्सियल डिफरेन्स भयो त्यो नै के हो त पोटेन्सियल डिफरेन्स हो। त यो के हो भन्दाखेरि स्ट्याटिक भनेको हो यसलाई है। स्ट्याटिक चार्जको अथवा म्याग्नेटिक इलेक्ट्रिक लाइन अफ फोर्सको इलेक्ट्रिक फिल्डको कन्सेप्ट हो यो पोटेन्सियल डिफरेन्स है। जहाँ चाहिँ के भइरहेन भन्दाखेरि चेन्ज भएन, म्याग्नेटिक फिल्ड जस्तो चेन्ज भएन। यसमा कसरी चेन्ज भयो म्याग्नेटिक फिल्ड भन्दाखेरि यो यसमा यहाँनिर हेरौँ, यसमा कसरी चेन्ज भयो म्याग्नेटिक फिल्ड भन्दाखेरि यो जुन लुप छ, कुन लुप भन्दाखेरि यो रेक्टेङ्गुलर यो मेटलको जुन वायर छ यो है, त्यसको भित्र जुन एरिया छ यो भित्रपट्टि है, त्यो एरियाभित्रबाट कतिवटा चाहिँ फोर्स, लाइन अफ फोर्स चाहिँ यसरी छिरेर गएका छन् है त्यो एरियाभित्रबाट है। त यो यसरी घुम्दाखेरि त एकचोटि त यसरी खाले पर्छ, छिना पर्छ, यो पातलो हुन्छ हैन, यसरी पातलो हुन्छ, यस्तो खाले हुन्छ, पर्पेन्डिकुलर हुन्छ, हुन्छ हुँदैन, यसै किसिमको हुन्छ हुँदैन, पर्पेन्डिकुलर हुन्छ। त्यतिखेर चाहिँ कुनै पनि म्याग्नेटिक लाइन अफ फोर्स यो एरियाबाट छिरेको हुँदैन है, किनभने म्याग्नेटिक लाइन अफ फोर्स यसरी छ डिरेक्सन हैन, यसको एरिया चाहिँ यसरी छ भनेपछि यो एरियाभित्रबाट चाहिँ कुनै पनि म्याग्नेटिक लाइन अफ फोर्स छिरेको छैन के। यो कन्डक्टरको जुन छ है यसभित्रबाट म्याग्नेटिक लाइन अफ फोर्स छिरेको हुनुपर्छ यसरी, ठिक छ, छिरेर गएको हुनुपर्छ है। त यसरी घुमिराख्दाखेरि एउटा पोजिसन यस्तो आउँछ कि जहाँ जतिखेर चाहिँ magnetic line of force zero हुन्छ, त्यसभित्रबाट एउटा पनि म्याग्नेटिक लाइन अफ फोर्स हुँदैन। भन्नुको मतलब यहाँ magnetic line of force change भएको छ, त्यो चेन्ज भएको कारणले गर्दाखेरि यहाँ इएमएफ इन्ड्युस भएको हो है। करेन्ट इन्ड्युस भएको कारण के हो त भन्दाखेरि magnetic line of force change हुनु हो, ठिक छ, चेन्ज हुनु हो है। अब यसलाई चाहिँ यसरी पनि गर्न सकिन्छ, जस्तै मानौ एउटा यो कन्डक्टर हो, ठिक छ, यो एरिया छ भित्र, ठिक छ। त यहाँबाट मैले एउटा नर्थ पोलवाला म्याग्नेट ल्याएँ यसरी, नर्थ पोलवाला म्याग्नेट ल्याएँ यसरी, कसरी भन्दाखेरि यसरी ल्याएँ, यसरी चाहिँ नर्थ पोलवाला म्याग्नेट ल्याएँ। त यहाँबाट के भयो भन्दाखेरि छिर्यो एउटा है, म्याग्नेटिक लाइन अफ फोर्स छिर्यो यहाँबाट, ठिक छ। यसलाई उता टाढा लग्यो भने, यसरी टाढा लग्यो भने के हुन्छ त, magnetic line of force change हुन्छ कि हुँदैन? हुन्छ है, किनभने यो यसरी हुन्छ, ठिक छ। यसभित्र पास हुने चाहिँ अलिकति कम हुन्छ, अलिकति कम हुन्छ, टाढा लग्दाखेरि अलिकति कम हुन्छ। नजिक ल्याउँदाखेरि के हुन्छ त, यो वाला पनि पास हुन्छ कि हुँदैन, यो वाला पनि पास हुन्छ नजिक ल्याउँदाखेरि है। अहिले त यहीँबाट घुमेर गएको छ, गएको छ कि छैन है। नजिक ल्याउँदाखेरि के हुन्छ त, यसरी नजिक ल्याउँदाखेरि यो पनि पास हुन्छ, यसबाट भित्रबाट छिर्छ यसबाट है। त भित्र र बाहिर यसरी गर्दाखेरि यो म्याग्नेटलाई भित्र र बाहिर यसरी, भित्र र बाहिर भन्दा पनि नजिक र टाढा गर्दाखेरि यसरी यसरी चेन्ज गरिराख्दाखेरि यहाँबाट के हुन्छ त भन्दाखेरि करेन्ट बग्न थाल्छ। कहाँबाट? यहाँबाट करेन्ट बग्न थाल्छ यो कन्डक्टरबाट। यो कन्डक्टर हो है, एउटा वायर हो, तार हो। कुरा बुझिन्छ? त्यसलाई नै के भनिएको त भन्दाखेरि इलेक्ट्रोमोटिभ फोर्स भनेको चाहिँ भेराइङ इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डको कन्सेप्ट हो टाइम अनुसार। त्यो चाहिँ पोटेन्सियल डिफरेन्स भनेको टाइम अनुसार कुनै पनि चेन्ज हुनु पर्दैन पोटेन्सियल डिफरेन्स हुनको लागि है। अब अल्टरनेटिङ करेन्ट भनेको कस्तो हो त्यो बुझौँ है। अल्टरनेटिङ करेन्ट र अर्को छ डाइरेक्ट करेन्ट, त्यो भनेको कस्तो हो त्यो बुझौँ, राम्रोसित बुझ्नुपर्छ यो। फेरि अल्टरनेटिङ करेन्ट यस्तै तरिकाले इन्ड्युस हुन्छ है, यस्तै तरिकाले, ठिक छ। यस्तै तरिकाले प्रोड्युस भएको करेन्ट अल्टरनेटिङ हुन्छ। अल्टरनेटिङको मिनिङ के हुन्छ भन्दाखेरि त्यसको करेन्ट, त्यो वायरमा जुन करेन्ट बगिरहेछ यसरी हैन, यस्तो खाले जुन छ यो वायर हो है, तार हो, यसरी करेन्ट बगिरहेछ। करेन्ट बग्नु भनेको के हो त, इलेक्ट्रोन फ्लो हुनु हो, ठिक छ, इलेक्ट्रोन फ्लो हुनु हो। अल्टरनेटिङको मिनिङ के हो भन्दाखेरि अल्टरनेट हुनु, एकचोटि इलेक्ट्रोन यताबाट फ्लो हुन्छ यसरी है, फेरि अर्कोचोटि यताबाट पनि फ्लो हुन्छ इलेक्ट्रोन, दुईतर्फी हुन्छ, ठिक छ। यो एकचोटि फनक्क घुम्दाखेरि जुन यो घुमाइरहेछौँ हामीले हैन, करेन्ट प्रड्युस गर्नको लागि यो घुमाइरहेछौँ कि छैनौँ यो हैन, त यो म्याग्नेटिक फिल्डमा हामी घुमाइरहेछौँ यसलाई। एकचोटि फनक्क घुम्दाखेरि है, एकचोटि करेन्ट यताबाट फ्लो भएर अर्कोचोटि यसरी फ्लो भइदिन्छ है। एकचोटि घुमाउँदाखेरि, एक कम्प्लिट घुमाउँदाखेरि है, हाफ साइकलमा चाहिँ यसरी करेन्ट फ्लो भइहाल्छ यो डिरेक्सनमा, एउटा डिरेक्सनमा कुनै है, अर्को हाफ साइकलमा त्यसको जस्ट अर्को डिरेक्सनमा करेन्ट फ्लो हुन्छ। कुरा बुझिन्छ? त्यसलाई नै भनिएको अल्टरनेटिङ, अल्टरनेट मिनिङ अनुसार जाने, वर्डको मिनिङ अनुसार है। त मिनिङ के भयो भन्दाखेरि एउटा हाफ साइकलमा चाहिँ करेन्ट यो डिरेक्सनमा हैन, इलेक्ट्रोनहरू यो यसरी बग्ने, अर्को हाफ साइकलमा इलेक्ट्रोनहरू उल्टे बग्ने यसरी है। र यसको म्याग्निच्युड पनि फ्लक्चुएटिङ हुन्छ। फ्लक्चुएटिङको मिनिङ के? फ्लक्चुएटिङको मिनिङ हुन्छ चेन्ज हुने, टाइम अनुसार चेन्ज हुने है। एकचोटि चाहिँ बढी करेन्ट बग्छ कुनै एउटा टाइममा, धेरै इलेक्ट्रोनहरू फ्लो हुन्छ है, कुनै अर्को टाइममा चाहिँ बिस्तारै थोरै इलेक्ट्रोनहरू फ्लो हुन्छ। धेरै करेन्ट भन्नु र थोरै करेन्ट भन्नु कस्तो हो त? बढी इलेक्ट्रोन फ्लो भयो भने बढी करेन्ट हुन्छ, थोरै इलेक्ट्रोन फ्लो भयो भने थोरै करेन्ट हुन्छ, ठिक छ। त यसको के हुन्छ त, म्याग्निच्युड पनि फ्लक्चुएट हुन्छ है। यदि यसको ग्राफ बनाउने भने टाइम अनुसार मैले चाहिँ यो करेन्टको चाहिँ म्याग्निच्युडको बारेमा है, कति करेन्ट बगिरहेछ भनेपछि एउटा पर्टिकुलर टाइममा मानौ यति करेन्ट बगिरहेछ, ठिक छ, एउटा करेन्ट चाहिँ यो है I current बगिरहेछ। त्यसको मतलब के हो भन्दाखेरि यति एमाउन्ट अफ इलेक्ट्रोन फ्लो भइरहेछ पर सेकेन्ड है। करेन्ट भनेको कसरी लिइन्छ भन्दाखेरि कति चार्ज फ्लो हुन्छ टाइममा, कति टाइममा है। यो वायर छ, यो वायरको के छ त क्रस सेक्सन छ यसरी है, त इलेक्ट्रोनहरू फ्लो हुन्छ यसरी हैन। त एकैचोटि कतिवटा इलेक्ट्रोन यसरी छिर्छ यहाँबाट, त्यो नै के हो त करेन्ट हो है। त त्यो हैन टी टाइममा मानौ, टी टाइमको इन्टरभलमा यो ढोकाभित्रबाट है, यो टाइमको इन्टरभलमा कतिवटा करेन्ट, कतिवटा इलेक्ट्रोन छिर्यो भन्नाले कतिवटा चार्ज छिर्यो। चार्ज भनेको है के हो भनेको नम्बर अफ इलेक्ट्रोन भन्दा पनि नम्बर अफ चार्ज भन्छौँ हामी, ठिक छ। 1 कलम 2 कलमको हिसाबमा हुन्छ त्यो कुरा बुझिन्छ? किनभने इलेक्ट्रोनको चार्ज भन्दा पहिला कलम भन्ने आयो के, एक कलम दुई कलम त्यसरी चार्ज हुन्छ, ठिक छ। त एक कलमभित्रमा कतिवटा इलेक्ट्रोन हुन्छ भन्दाखेरि अनगिन्ती, धेरै, अनगिन्ती नभनौँ, धेरैवटा इलेक्ट्रोन हुन्छ। धेरैवटा इलेक्ट्रोनको चार्ज भनेको एक कलम हुन्छ, त्यसलाई भन्छ युनिट चार्ज, ठिक छ है। भन्दाखेरि त्यतिवटा इलेक्ट्रोन क्यू चार्ज भनौँ, क्यू चार्ज छिरो कति टाइममा भन्दाखेरि टी टाइमको इन्टरभलमा यो ढोकाभित्रबाट क्यू चार्ज छिरो यहाँबाट यसरी है। भने पछाडि एक सेकेन्डमा कति छिर्यो होला त? क्यू बाई टी छिर्यो होला हैन। त यो नै के हो त भन्दाखेरि करेन्ट हो। एक सेकेन्डमा कति चार्ज छिर्यो? क्यू बाई टी चार्ज छिर्यो, किनभने टी टाइममा क्यू चार्ज छिरेको थियो, एक सेकेन्डमा क्यू बाई टी चार्ज छिर्छ भन्दाखेरि एक सेकेन्डमा जति करेन्ट फ्लो भइरहेछ, जति चार्ज बगिरहेछ त्यो नै के हो त? करेन्ट हो है। त करेन्ट थोरै हुनुको मतलब के हो भन्दाखेरि एक सेकेन्डको टाइम इन्टरभलमा थोरै चार्ज बगिरहेछ, त्यो मतलब हो त्यसको है। धेरै करेन्टको हुनुको मतलब के हो त? धेरै चार्ज बगिरहेछ एक सेकेन्डको इन्टरभलमा है। धेरै टाइममा त धेरै चार्ज बगिहाल्छ है, पर सेकेन्ड कति बगिरहेछ भन्ने कुरा हो है। त्यस कारणले गर्दाखेरि टाइम अनुसार चाहिँ बढी बढी करेन्ट, बढी थोरै करेन्ट बग्ने गर्छ। यसरी यो टाइममा यति करेन्ट बगिरहेछ, यो टाइममा यति करेन्ट बगिरहेछ, त चेन्ज भइरहेछ भने है, यस अनुसार चाहिँ चेन्ज भइरहेछ भने करेन्ट है घटिरहेछ, बढिरहेछ, फेरि त्यस पछाडि उल्टे डिरेक्सनमा बगिरहेछ। उल्टे डिरेक्सनको लागि हामी ग्राफमा तल देखाउँछौँ, ठिक छ है। र यो करेन्ट चाहिँ कहिलेकाहीँ जिरो पनि हुन्छ, कहिलेकाहीँ हैन, एउटा टाइममा चाहिँ करेन्ट बग्दै बग्दैन है। त्यसरी करेन्ट बग्दै बग्दै धेरै हुँदै हुँदै म्याक्सिमम हुन्छ, फेरि घट्दै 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 जिरो पुग्छ, जिरो पुगिसके पछाडि फेरि उल्टे डिरेक्सनबाट चाहिँ, उल्टे डिरेक्सन भन्नाले पहिला यताबाट बगिरहेको थियो भने अब उल्टेतिरबाट बग्छ अब करेन्ट है। पहिला कताबाट बग्यो करेन्ट? पहिला यताबाट करेन्ट बग्यो है। अब यो करेन्ट बिस्तारै घट्दै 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 जिरो भयो, यहाँनिर एउटा टाइममा जिरो भयो। अब उल्टेतिरबाट बग्छ यसरी है, उल्टेतिरबाट बग्छ, यसरी बग्छ अब है। त उल्टेतिरबाट पनि के हुन्छ त? बिस्तारै जिरोबाट बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। त्यस पछाडि टाइम अनुसार के गर्छ, फेरि त्यो घट्दै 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 फेरि जिरो हुन्छ है। त जिरो भइसके पछाडि फेरि के हुन्छ त? फेरि यतातिरबाट बग्न थाल्छ करेन्ट। फेरि अब यो एउटा साइकल कम्प्लिट भयो है। अब यताबाट बग्न थाल्छ यसरी, ठिक छ, यताबाट बग्न थाल्छ। सुरुमा थोरै थोरै करेन्ट बग्न थाल्छ, त्यस पछाडि बढ्दै बढ्दै जान्छ, त्यो बढ्दै बढ्दै जान्छ, म्याक्सिमम हुन्छ, फेरि घट्न थाल्छ है। म्याक्सिमम एउटै हो है, यहाँ जति म्याक्सिमम हुन्छ त्यति नै म्याक्सिमम यहाँ हुन्छ। यो ग्राफ चाहिँ अलिकति यस्तो गरौँ, ठिक छ, यही एउटै लेभलको म्याक्सिमम हुन्छ यो, ठिक छ। यस्तो खाले ग्राफ आउँछ है। अल्टरनेटिङ करेन्टको करेन्ट भर्सेस टाइमको ग्राफ गरायो भने, चित्र कोर्यो भने, ग्राफ कोर्यो भने यस्तो खाले ग्राफ आउँछ है। अब अल्टरनेटिङ करेन्ट भनेको बुझियो, अल्टरनेटिङ करेन्ट भनेको बुझियो है। अब डिसी डाइरेक्ट करेन्ट भनेको कस्तो हो? डाइरेक्ट करेन्ट भनेको ब्याट्रीबाट आएको, केमिकल रियाक्सनबाट आएको करेन्ट हो। ब्याट्रीबाट इलेक्ट्रोलाइट हुन्छ भित्र हैन, भित्र इलेक्ट्रोलाइट हुन्छ, त्यहाँबाट आएको करेन्ट हो डाइरेक्ट करेन्ट, ठिक छ। त यहाँ के हुन्छ त? इलेक्ट्रोन एक नासले बग्छ, एउटैतिरबाट बग्छ जहिलेसुकै है, ठिक छ। यो क्याथोड भन्छ यसलाई, यसलाई एनोड भन्छ भने क्याथोडदेखि एनोडतिर इलेक्ट्रोन बग्ने काम गर्छ। तर हामीले डिरेक्सन कता देखाउँछौँ? आई भनेर यतातिर देखाउँछौँ है, किनभने पहिल्यैदेखि हामीले पोजिटिभ टर्मिनल, पोजिटिभ चार्ज बगेकोलाई नै हामी करेन्ट भन्थ्यौँ कि। पहिला पहिला कहाँ करेन्ट हुन्थ्यो भन्दाखेरि यो सिम्पल सेल जुन आयो नि, इलेक्ट्रोलाइटिक सेल है, यो सोलुसन के दुईवटा प्लेटबाट चाहिँ जुन करेन्ट भन्ने कुरा चाहिँ कहाँबाट उत्पन्न भयो भन्दाखेरि पहिला सुरुमा यहाँबाट उत्पन्न भयो है, यहाँबाट चाहिँ उत्पन्न भयो करेन्ट भन्ने कुराहरू, ठिक छ। त यहाँबाट उत्पन्न भयो भने चाहिँ यहाँबाट चाहिँ आयन मुभ गरेको है, आयन मुभ गरेको त्यतिखेर के भयो भनियो भन्दाखेरि आयन मुभ भएको छ, पोजिटिभ चार्ज मुभ भएको छ। जे कुरा पनि टेस्ट चार्ज पनि पोजिटिभ, सबै कुरा चाहिँ पोजिटिभ चार्जलाई लिइने गरियो, रिफरेन्स चाहिँ पोजिटिभ चार्जलाई मान्ने काम गरियो। त्यस कारणले गर्दाखेरि करेन्टलाई पनि करेन्टको डिरेक्सन देखाउँदा पनि पोजिटिभ चार्ज जता फ्लो भइरहेछ त्यतै देखाउने डिरेक्सन बनाइयो त्यतिखेर है। बिस्तारै बिस्तारै चेन्ज आयो कन्सेप्टमा, इलेक्ट्रोन बगेको हो भन्ने कुरा पछि थाहा भयो, इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ भन्ने कुरा गरियो। त्यस पछाडि यो चाहिँ चेन्ज भएको छैन अझैसम्म है। करेन्टको डिरेक्सन अझैसम्म त्यही देखाउँछौँ, पोजिटिभदेखि नेगेटिभदेखि देखाउँछौँ। ल अब यसको बारेमा धेरै कुरा नगरौँ। यहाँबाट आएको करेन्ट के हुन्छ त? एक नासको हुन्छ, एउटैतिर हुन्छ है, जहिले पनि एउटै डिरेक्सनमा बग्छ। त्यो भनेको नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनल चाहिँ इलेक्ट्रोन बग्छ। करेन्ट हामीले देखाउँछौँ पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलमा बगेको देखाउँछौँ है। र करेन्ट चाहिँ घटबढ हुँदैन है, जति टाइम भए पनि त्यो ब्याट्रीको चार्ज सकिँदै सकिँदै गए पनि करेन्ट एउटै हुन्छ, ठिक छ। सरी, ब्याट्रीको चार्जले भर पर्छ है, ब्याट्रीको चार्जले भर पर्छ, ब्याट्रीमा कति चार्ज छ त्यो अनुसार करेन्ट बग्ने हो। तर चाहिँ यहाँ करेन्ट फ्लक्चुएट हुन्छ भनेर भन्ने होइन है। यसमा चाहिँ डाइरेक्ट करेन्ट भन्ने हो, त्यो भनेको मानौ चाहिँ यसरी करेन्ट बगिरहेछ, ठिक छ, यसरी करेन्ट बगिरहेछ है। अब त्यो टाइम अनुसार ब्याट्रीको चार्ज सके अनुसार त त्यो करेन्ट घट्ने भयो हैन, तर त्यो कुरालाई हामी यहाँ उ गर्दैनौँ, त्यस्तो कुरालाई भन्न खोजेको होइन। डाइरेक्ट करेन्ट भनेर अल्टरनेटिङ करेन्ट र डाइरेक्ट करेन्ट भनेर छुट्याउन खोजेको हो है, छुट्याउन खोजेको हो। त्यो अनुसारले चाहिँ डाइरेक्ट करेन्ट भनेको त्यस्तो करेन्ट हो जहाँनिर चाहिँ त्यसको म्याग्निच्युड फ्लक्चुएट हुँदैन र त्यसको डिरेक्सन पनि अल्टर गर्दैन। अल्टर भनेको के? चेन्ज गर्ने के, अल्टरनेट हुँदैन, ठिक छ, अल्टर गर्दैन, जहाँनिर त्यसको डिरेक्सन करेन्टको डिरेक्सन अल्टर गर्दैन र म्याग्निच्युड फ्लक्चुएट हुँदैन, त्यस्तो करेन्टलाई डाइरेक्ट करेन्ट भन्छ, डिसी है। त करेन्ट एउटै हुन्छ, यो टाइममा पनि एउटै करेन्ट बगिरहेछ, एउटै चार्ज बगिरहेछ पर सेकेन्ड है, यो टाइममा पनि एउटै चार्ज बगिरहेछ पर सेकेन्ड, यो टाइममा पनि एउटै चार्ज बगिरहेछ पर सेकेन्ड। त यसको ग्राफ कोर्यो भने चाहिँ करेन्ट भर्सेस टाइमको ग्राफ कोर्यो भने चाहिँ यस्तो खाले आउँछ, सबै पोइन्टलाई जोड्यो भने है। कुरा बुझियो, यसलाई भन्छ डाइरेक्ट करेन्ट। र अर्को छ पल्सेटिङ करेन्ट। पल्सेटिङ भनेको पल्स थाहा छ, पल्स यसरी बढ्छ फेरि घट्छ फेरि बढ्छ घट्छ, तर अल्टरनेट गर्दैन है, बढ्छ घट्छ बढ्छ घट्छ तर अल्टरनेट गर्दैन। यो निलो लाइन देखिरहेछ, निलो लाइनको ग्राफ है, पल्स जस्तो के हाम्रो त्यो ढुकढुकी हुन्छ नि, ढुकढुकी हाम्रो जुन पल्स हुन्छ नि यो के अरे नसामा खुन बग्ने है, यसरी छाम्यो भने के हुन्छ त, यसरी धड्कन बढे र घटे जस्तो हुन्छ कि हुँदैन है। त त्यो पल्सेटिङ भन्छ त्यस्तोलाई है, पल्स भन्छ। एकचोटि बढेर अनि घट्छ, फेरि एकछिनपछि फेरि बढ्छ घट्छ बढ्छ घट्छ, त्यो एउटा फिल हुन्छ के है। त हाम्रो रगत पनि के एक किसिमले बग्दैन के, भन्नाले यसरी बग्छ के, सर त्यो पल्सेटिङ तरिकाले बग्छ रगत पनि है। त पल्सेटिङ भनेको बुझियो, पल्स जस्तो बढ्ने घट्ने तर अल्टर गर्दैन है। त फेरि त्यो जिरो पनि हुन्न है, एकचोटि बढ्छ यसरी बढ्छ फेरि घटेर एउटा भ्यालुसम्म आउँछ, फेरि बढ्छ फेरि घटेर भ्यालुसम्म आउँछ, फेरि बढ्छ फेरि घटेर भ्यालुसम्म आउँछ, फेरि बढ्छ घटेर भ्यालुसम्म आउँछ है। डाइरेक्ट करेन्ट भनेर यहाँ रातो रातो लाइन देखाएको छ, त्यो भनेको चेन्ज हुँदैन, सिधै छ है। अल्टरनेटिङ करेन्ट भनेको डिरेक्सन चेन्ज हुन्छ, त्यसको डिरेक्सन अल्टर गर्छ त्यसले, त्यही भएर यहाँ तलतिर पनि हरियो हरियो कलरको देखिरहन्छ है। त्यो अल्टरनेटिङ भनेको त्यो हो, डिरेक्सन पनि चेन्ज हुन्छ त्यसको है। भ्यारिएबल भनेको फरक फरक है, एउटा टाइममा एउटा करेन्ट छ, अर्को टाइममा अर्को करेन्ट छ, त्यो कुनै एउटा सीमित छैन क्या, यो जस्तो पनि हुनसक्छ, जति पनि हुनसक्छ है। भेरिएबल चेन्ज भइरहेछ टाइम अनुसार है। त अल्टरनेटिङ करेन्ट पनि एउटा भेरिएबल करेन्ट हो भन्न सकिन्छ त्यसलाई पनि, पल्सेटिङ करेन्टलाई पनि भेरिएबल करेन्ट भन्न सकिन्छ है। तर यो भेरिएबल भनेर छुट्याइएको छ, यसलाई कुनै एउटा ऊ नभएको के, एउटा विशेषता नै नभएको, त्यो जस्तो पनि हुन सक्ने। अल्टरनेटिभको एउटा रूप छ कि, एउटा विशेषता छ, ट्याक्क यसरी यसरी हुन्छ भनेर है, यसरी यसरी हुन्छ भनेर छ। पल्सेटिङको पनि ठ्याक्क यस्तै हुन्छ भनेर ठ्याक्क यसरी छ। भेरिएबलको अब यो ग्राफ चाहिँ भन्न सकिँदैन होइन, यो कता कसरी जान्छ भनेर भन्न सकिँदैन भेरिएबलको। ल अब यहाँ भइसक्यो हाम्रो है, एसी भोल्टेजको लागि पनि भइसक्यो। साइनोसोइडल भनेको के हो भन्दाखेरि साइनको फङ्सनमा आउने है। साइनको फङ्सन थाहा छ, साइन टिटा कस टिटा थाहा छ। साइन टिटाको कहिले ग्राफ कोरेको छ? कोरेको छैन है। साइन टिटाको ग्राफ कोर्ने हो भने यस्तै आउँछ ग्राफ, त्यस्तो फङ्सनलाई भन्छ साइनोसोइडल फङ्सन भन्छ है। कस टिटाको ग्राफ ठ्याक्क यस्तो आउँदैन, फेरि यस्तै खाले हुन्छ, तर कस जिरो भनेको 1 हुन्छ, यहाँबाट सुरु हुन्छ उसको है। म साइन टिटाको र कस टिटाको ग्राफ देखाइदिन्छु। यहाँ हेर्न सकिन्छ, टिटा भनेको त्यसको लागि डोमेन हो, डोमेन रेन्ज पढ्यौ फङ्सनमा है। फङ्सन भनेको के हो भन्दाखेरि एउटा भ्यालु दिँदाखेरि अर्को भ्यालु दिने है। जस्तै साइन टिटा भनेको एउटा फङ्सन हो जसमा चाहिँ मैले टिटाको एउटा भ्यालु दिएँ भने यसले चाहिँ अर्को भ्यालु दिन्छ, एउटा पर्टिकुलर भ्यालु दिन्छ।
फरक फरक भ्यालुमा चाहिँ फरक फरक भ्यालु दिन्छ टिटाको है। त मैले टिटाको भ्यालु 0 राखेँ भने साइन टिटाको भ्यालु आउँछ कति, 0 नै आउँछ है। टिटाको भ्यालु कति राखेँ भने यो टिटा भनेको एङ्गल हो, फेरि यसमा चाहिँ डोमेन भनेको एङ्गल हो। टिटा भनेको मैले माने 30 डिग्री राखेँ भने साइन टिटाको भ्यालु कति आउँछ त, साइन टिटा भनेको साइन 30 भयो अहिलेको लागि। 30 डिग्री भनेको कति भयो त, 1/2 भयो। त फरक फरक भ्यालु आउँछ यसरी। यदि मैले यो भ्यालुहरूलाई पुट गरेँ भने है, यो टिटा एउटा टिटा भर्सेस साइन टिटा फङ्सनमा पुट गरेँ भने यो भ्यालुहरूलाई टिटा इक्वल टु 0 राख्दाखेरि साइन टिटा भनेको 0 आयो, त्यो भनेको पोइन्ट यहाँ भयो है। अब टिटा इक्वल टु मानौँ मैले 30 डिग्री राखेँ, यहाँनिर 30 डिग्री राख्दाखेरि एउटा कति आयो त 1/2 आयो। 45 राख्दाखेरि 30 भयो। अब 30देखि सिधै 60 राखेँ, 60 बिचमा 45 हुन्छ, 45मा अलिकति 1/√2 आउँछ, त्योभन्दा धेरै। 60 भनेको √3/2 हुन्छ, त्योभन्दा धेरै। 90 हुन्छ, 90मा चाहिँ 1 आउँछ ठ्याक्कै है। त्यही किसिमले यसलाई 1 भन्न सकिन्छ। त्यस पछाडि अझै 120 राख्यो भने के हुन्छ त भन्दाखेरि घटेर फेरि साइन 60को भ्यालु बराबर आइसकेको हुन्छ। साइन 60 बराबर साइन 120 हुन्छ है, एउटै भ्यालु हुन्छ, ठिक छ। त्यसरी गर्दै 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 यसरी गएर यसरी के हुन्छ त यस्तो किसिमको ग्राफ आउँछ है। अब जति धेरै एङ्गल लिए पनि यही यसरी रिपिट हुन्छ यसरी, ठिक छ। टिटा ठ्याक्क 360 पुगिसकेपछि 360 डिग्री पुगिसके पछाडि फेरि रिपिट हुन्छ यसरी है। फेरि अब 360 को ग्याप भयो यहाँ, यहाँदेखि यहाँ 0देखि यो भनेको 360 डिग्रीको ग्याप भयो है। फेरि 360 को डिग्रीको ग्याप भयो भने अब फेरि के भयो त यहाँ आइपुग्यो, अब फेरि रिपिट हुँदै हुँदै जान्छ यसरी, यही किसिमको नेचर रिपिट हुँदै हुँदै जान्छ। यसलाई भन्छ साइनोसोइडल फङ्सन। साइनोसोइडल फङ्सनको ग्राफ हो यो है। त यस्तै ग्राफ अल्टरनेटिङ करेन्टको पनि आएको थियो, त्यो पनि यस्तै खाले आउँछ। कस टिटाको अर्कै रूपमा आउँछ, कस टिटाको ग्राफ अर्कै रूपमा आउँछ, त्यो हेर्न सकिन्छ हामी। यहाँनिर बनाउँछु म कस टिटाको graph, cos theta versus theta है। त टिटा इक्वल टु 0 भयो भने कस टिटा इक्वल टु कति हुन्छ त है, cos theta equal to cos 0 भनेको 1 हुन्छ है। भन्दाखेरि 0 हुँदाखेरि कस टिटाको भ्यालु 1 हुन्छ, यहाँ हुन्छ 0 भनेको x theta equal to 0 भनेको यो पोइन्ट हो है। यो पोइन्टमा उसको भ्यालु चाहिँ 1 हुन्छ, ठिक छ। ल अब हेरौँ टिटा इक्वल टु 30 डिग्रीमा कति हुन्छ त, टिटा इक्वल टु 30 डिग्रीमा उसको भ्यालु कति हुन्छ त भन्दाखेरि √3/2 हुन्छ है। 60 हुँदाखेरि 1/2 हुन्छ, घट्छ है। 60 90 हुँदाखेरि कति हुन्छ त, 90 हुँदाखेरि 0 हुन्छ कस, ठिक छ। र अब 120 हुँदाखेरि -1/2 हुन्छ है। 60 को जति भ्यालु छ त्यति नै भ्यालु हुन्छ, तर नेगेटिभमा हुन्छ, -1/2, ठिक छ। अब फेरि 30 हुँदाखेरि √3/2 अझै बढी, 90 हुँदाखेरि ए 180 हुँदाखेरि कति हुन्छ त, 180 हुँदाखेरि यहाँ हुन्छ -1 हुन्छ, ठिक छ, -1 हुन्छ। कस 180 को भ्यालु -1 आउँछ। त यस किसिमको ग्राफ आउँछ, ठिक छ। यस किसिमको के आउँछ त ग्राफ आउँछ है। त साइन टिटाको र यसको ग्राफ एउटै छ त छैन। भने पछाडि अल्टरनेटिङ करेन्टको ग्राफ कोसित मिल्छ त भन्दाखेरि साइनकोसित मिल्छ है। यहाँ हेरौँ त, यो यहाँबाट सुरु भएको छ यसरी, यो चाहिँ यहाँबाट सुरु भएको छ माथिदेखि हैन। त यस किसिमले यिन दुईटाको डिफ्रेन्स भनेको पाई बाई टूले हुन्छ फङ्सन है। किनभने उसको चाहिँ ठ्याक्क 90मा 1 पुगेको छ, यहाँ यसको 90मा 0 पुगेको छ है, ठिक छ। अब उसको कतिखेर 0 पुग्छ भन्दाखेरि 0 पुग्छ उसको 90मा यहाँ है। त यो डिफ्रेन्स के हो भन्दाखेरि पाई बाई टू अथवा 90 डिग्रीको डिफ्रेन्स हो। उन दुईटाले कतिखेर एउटै भ्यालु पाउँछन्, एउटै भ्यालु हुन्छ भन्दाखेरि 90 डिग्री पछि एउटै भ्यालु हुन्छ उन दुईटाको। यसको चाहिँ 90 डिग्री पहिल्यै एउटा भ्यालु हुन्छ भने 90 डिग्री पछि त्यही भ्यालु साइन टिटाको हुन्छ। अब यहाँनिर के भनेको छ त म्याथमेटिक्स अफ एसी भोल्टेज भनेर भनेको छ है। के के म्याथमेटिक्स छ त्यो हेर्नुपर्छ है। आरएमएस भन्ने कुरा गरेको छ है। अब यो वेबमा एम्प्लिच्युड, यो वेभको सबै कुराहरू भन्न सकिन्छ, यहाँ गराउन सकिन्छ। जस्तै मैले त्यो वेभ गराएँ, त्यसलाई वेभ भन्छ है। जुन ग्राफ आएको थियो त्यो ग्राफलाई वेभ नेचरको ग्राफ भन्छ। त्यसलाई ग्राफ भने पनि भयो, वेभ जस्तो भने पनि भयो, ठिक छ। वेभ जस्तो छ, वेभ जस्तो भन्नाले त्यो वेभको पनि ग्राफ त्यस्तै आउँछ है। ग्राफ हो, वेभ होइन। ग्राफलाई ग्राफ भन्ने हो, वेभलाई वेभ भन्ने हो। ग्राफको पनि वेभ यस्तै खाले चाहिँ ग्राफ आउँछ वेभको पनि, तर त्यो पछि पछि थाहा हुन्छ है। ल, अब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यस्तो खाले के छ त ग्राफ आएको छ, यस्तो किसिमको ग्राफ छ, ठिक छ। यसलाई भन्छ के भन्दाखेरि एम्प्लिच्युड भन्छ। सबैभन्दा म्याक्सिमम करेन्टलाई एम्प्लिच्युड भन्छ, यसको एम्प्लिच्युड हो, ठिक छ। र यो पनि के हो त एम्प्लिच्युड नै हो, बराबर हुन्छ, ठिक छ। यो पनि के हो त एम्प्लिच्युड नै हो, बराबर हुन्छ, ठिक छ। र यो डिस्टेन्सलाई भन्छ के भन्दाखेरि ल्याम्डा भन्छ, वेभलेन्थ ल्याम्डा भनेर भन्छ है, त्यो वेभमा थाहा हुन्छ, ठिक छ। ल, अब चाहिँ यसलाई चाहिँ यहाँदेखि यहाँसम्मको लागि भन्छ एउटा कम्प्लिट साइकल। यो एउटा के भयो त कम्प्लिट साइकल भयो। अब यही रिपिट हुन्छ, यही साइकल रिपिट भयो, फेरि रिपिट हुन्छ, यसरी रिपिट हुँदै जान्छ है। त के भयो त त्यो साइकल हो, 1 साइकल 2 साइकल 3 साइकल यसरी जान्छ है। एम्प्लिट्युड भनेको थाहा भयो, थाहा भयो। अब चाहिँ आरएमएस भ्यालु अफ करेन्ट भनेको के हो भन्दाखेरि पहिला हामी एभरेज भनेको के हो त्यो हेरौँ है। एभरेज करेन्ट भनेको के हो त, यहाँ त करेन्ट त भेराइ गरिरहेछ टाइम अनुसार, कहिले थोरै कहिले धेरै छ करेन्ट है। त एभरेज कति भयो त, एभरेज कसरी निकाल्ने त, एभरेज भनेको त थाहा छ होइन। हाम्रो एभरेज भनेको सबैलाई जोड्ने डिभाइड बाई त्यही गर्ने। एभरेज निकाल्न त थाहा छ हामीलाई, मिन निकाल्नलाई होइन, त्यसमा त हामी च्याम्पियन छौँ। कुनै डाटा छ 5 10 15 20 25 गरेर है, त यसको एभरेज कसरी निकाल्छौँ त, सबैलाई जोड्छौँ है, सबैलाई जोड्छौँ, डिभाइड बाई कतिजना छन्, 1 2 3 4 5, 5जना छन् होइन। त्यो भनेको के हो भन्दाखेरि सबैलाई बराबरी बाँडेको हो है। यसलाई चाहिँ थोरै, यसको थोरै पैसा लिएर, यसको जसले जति दिन्छ त्यसलाई त्यति पैसा लिएर अब यिनीहरूमा बराबरी बाँडेको, ठिक छ। त कति कति दिँदाखेरि बराबरी बाँडिन्छ त यिनीहरूलाई भन्दाखेरि यससित 5 रुपियाँ मात्रै छ, यससित 10 रुपियाँ छ, यसमा 15 छ, यसमा 20 छ, यसमा 25 छ है। भने पछाडि 15 15 गर्दाखेरि बराबर हुन्छ है। त यसले 5 रुपियाँ यसलाई दियो भने यहाँ 15 भयो है, त यहाँ पनि 15 भयो, उसको 5 रुपियाँ थप्यो, उसको 5 रुपियाँ घट्यो होइन। र यसले चाहिँ यसलाई 10 रुपियाँ दियो भने के हुन्छ त, यससित 15 हुन्छ, आफूसित पनि 10 रुपियाँ दिइसके पछाडि 15 हुन्छ। भनेपछि सबैलाई 15 15 भयो, त्यो नै के हो त एभरेज हो है। एभरेज निकाल्न त हामी सक्छौँ। अब त्यो कसरी निक्लिन्छ त भन्दाखेरि सबैलाई जोड्ने र कतिजना छन् त्यसमा फेरि बाँड्ने है। भन्नुको मतलब 15 कतिवटा छ यहाँ, 15 15 15 15 15, 5वटा छ कि छैन है। भनेपछि 15 इन्टु 5 बराबर के हुन्छ त, यो जोडेर 5 प्लस 10 प्लस 15 प्लस 20 प्लस 25 एउटै हो कि होइन, हो नि होइन। 15 प्लस 15 प्लस 15 प्लस 15 गर्नु र 5 प्लस 10 प्लस 15 प्लस 20 प्लस 25 गर्नु एउटै हो होइन। जोड्नु सबैलाई है, त्यो जोडेर बराबरी बाँडेको त्यसलाई भन्छ एभरेज होइन। त त्यो पनि यहाँ हामी त्यही एप्लाई गर्ने हो, एभरेज निकाल्ने हो यसको। त यस्तो खालेको एभरेज कसरी निकाल्ने त, यस्तो खाले छ होइन, त इन्टिग्रेसन त्यसको लागि जान्नुपर्छ। के जान्नुपर्छ, इन्टिग्रेसन। त्यसको लागि के के जान्नुपर्छ, डेरिभेसन जान्नुपर्छ है, फङ्सन जान्नुपर्छ। फङ्सन डेरिभेसन, डेरिभेसनको लागि फेरि लिमिट थाहा हुनु पर्यो है। लिमिट, डेरिभेसन र इन्टिग्रेसन यति तिनवटा के हो त क्यालकुलसको पोर्सन हो है। यति कुराहरू जाने पछाडि प्लस त्यसमा पनि फङ्सन जान्नु पर्यो। फङ्सन भनेको जुन यो साइन थिटा कोस थिटा यो दुनियाँदारी फङ्सन छ नि त, eco power exponential function, logarithm function, थुप्रै फङ्सनहरू छन् है। त यति कुराहरू म्याथमा जान्नुपर्छ, लिमिट, डेरिभेसन, इन्टिग्रेसन, फङ्सन। अलिकति स्ट्याटिस्टिक्स पनि जान्नुपर्छ, जस्तै एभरेज निकाल्नु पर्यो, मिडियन निकाल्नु पर्यो होइन। त अलिकति स्ट्याटिस्टिक्स पनि नलेज हुनुपर्छ। त यो बुझ्यौ है, यो यदि बुझेको छैन भने म गरिदिन्छु।
है। मानौँ मलाई एभरेज थाहा छैन, एभरेज थाहा छैन भने मैले के सपोज गर्छु, एक्स सपोज गर्छु है। कसरी बराबरी बढिन्छ भन्ने थाहा छैन, एक्स मैले माने हैन। त x plus x plus x plus x plus x plus x गर्दाखेरि कतिवटा एक्स भयो, 5x भयो। भनेपछि मैले 5x लेख्न पाउँछु, 5 इन्टु एक्स लेख्न पाउँछु है। कति लेख्न पाउँछु, 5 इन्टु एक्स लेख्न पाउँछु, 5 इन्टु एक्स भयो है। इजकल टु कति हुन्छ त, 5 प्लस 10 प्लस 15 प्लस यो हुन्छ कि हुँदैन है, जोडेको त हो है। भन्दाखेरि कति भयो त भन्दाखेरि 5 10 15 15 30 40 50 60 70 75 भयो है। त एक्स इजकल टु के आयो त, 75 डिभाइड बाई 5, 75 डिभाइड बाई 5 x equal to 15 आयो। यसरी चाहिँ निकाल्ने काम गरिन्छ है। ल अब यो अल्टरनेटिङ करेन्टको है फङ्सन के को फङ्सनमा हुन्छ, के को फङ्सनमा लेख्न सकिन्छ? कुनै पनि कुरालाई फङ्सनमा लेख्न सकियो भने बल्ल हामीले इन्टिग्रेसन गरेर निकाल्न सकिन्छ। करेन्टलाई साइनको फङ्सनमा लेख्नको लागि हामी के गर्छौँ भन्दाखेरि हामीसित त टाइमको फङ्सन छ, करेन्ट टाइम अनुसार चेन्ज भइरह, त एउटामा के हुन्छ त टाइम हुन्छ, एउटामा करेन्ट हुन्छ है। र साइनको फङ्सनमा के हुन्छ त टिटा हुन्छ, साइन टिटा हुन्छ। त्यो टिटा भनेको एङ्गल हो है। त यो टाइमलाई एङ्गलमा कसरी चेन्ज गर्ने भन्दाखेरि यो एङ्गल भन्ने कुरा चाहिँ यहाँबाट आउँछ यसरी है। यो के भइरहेछ त रोटेट भइरह है। एकचोटि फनक्क घुम्यो भने हैन त्यो एउटा कम्प्लिट रोटेसन हुन्छ है। त्यो कम्प्लिट रोटेसन गर्नको लागि कति टाइम लाग्यो त, यो टाइम लाग्यो, टाइम पिरियड टी है। यो वेभ भनेको एउटा कम्प्लिट टर्न हो, ठिक छ है। त यो जति स्पिडमा, त्यो स्पिड भनेको एङ्गुलर स्पिड हुन्छ, एङ्गुलर भेलोसिटी भन्छ, ओमेगा भन्छ त्यो है। Speed equal to angle by time हुन्छ है। एउटा कम्प्लिट एङ्गल बनाउनको लागि 2 पाई एङ्गल हो, त्यो भनेको 2 पाई एङ्गल हो है। र यो एङ्गुलर स्पिडलाई हामी एङ्गल बाई टाइम टी लेख्न सकिन्छ है। र बुझिन्छ एङ्गुलर स्पिड भनेको के हो भन्दाखेरि एङ्गुलर डिस्प्लेसमेन्ट बाई टाइम हो, कति एङ्गल बनाउँछ र कति टाइम लाग्छ त्यो एङ्गल बनाउनको लागि है। एकचोटि फनक्क घुम्यो भने त्यो के हो, कति एङ्गल बनायो भन्दाखेरि 2 पाई एङ्गल बनायो, 360 डिग्री बनायो त्यसले। र टाइम लगायो, टाइम पिरियड भन्छ यसलाई। एउटा कम्प्लिट साइकलको लागि टाइम लाग्ने टाइम भनेको टाइम पिरियड भन्छ त्यसलाई, क्यापिटल टी लेख्छ है। त ओमेगा भनेको त्यही स्पिड 2 पाई एङ्गल बनाउनको लागि टी टाइम लाग्यो हैन। टिटा एङ्गल बनाउनको लागि टी टाइम लाग्छ, सानो टी हैन। त्यो अनुसारले omega equal to theta by T भनिन्छ है। र एउटा यसको सर्कुलर यस्तो खालले देखाउने हो भने ल यहाँबाट चाहिँ यसरी घुमिरहेछ, यो पार्टिकल चाहिँ यसरी गइरहेछ है, सर्कुलरमा गइरहेछ है यो पार्टिकल। भनेपछि यो पार्टिकलले यो जुन टिटा एङ्गल बनायो हैन, त टाइम कति लाग्यो त, टी टाइम लाग्यो भनेपछि त्यो कुन स्पिडमा गइरहेछ त, एङ्गुलर स्पिड ओमेगा स्पिडले गइरहेछ है। यसरी यहाँ पुग्यो भने एङ्गल कति भयो त, यति भयो। यहाँ पुग्यो भने एङ्गल कति भयो त, यति भयो एङ्गल। यसरी पुग्दै पुग्दै यहाँ आइपुग्यो भने कति भयो त एङ्गल भन्दाखेरि यसरी कम्प्लिट एङ्गल बनिसक्यो, 2 पाई एङ्गल है। र यो टिटा इजकल टु के भयो त, ओमेगा इन्टु टी भयो, भयो भएन? टिटा इजकल टु के भयो, ओमेगा टी भयो, ठिक छ। त हामीले साइन टिटालाई के लेख्न सक्छौँ त, साइन ओमेगा टी भनेर लेख्छौँ है। टाइम भनेको कुन टाइम हो त, यही टाइम हो, ठिक छ। टाइम is a variable है। अब यो स्पिड अनुसार फरक फरक टाइममा फरक फरक भ्यालु आउँछ है। र साइनको म्याक्सिमम भ्यालु हुन्छ 1, खालि 1 मात्रै हुन्छ साइनको म्याक्सिमम भ्यालु है। र करेन्टको म्याक्सिमम भ्यालु कति छ त, भ्यालु I not छ मानौँ, एउटा पर्टिकुलर करेन्ट छ I not maximum value भने हामी चाहिँ I equal to I naught into sine omega t लेख्न सकिन्छ, सकिँदैन? सकिन्छ है। करेन्टलाई साइनको फङ्सनमा लेखे, जहाँ चाहिँ यसको म्याक्सिमम साइनको भ्यालु म्याक्सिमम भयो भने 1 हुन्छ है। त्यतिखेर चाहिँ आईको भ्यालु म्याक्सिमम हुन्छ, त्यो भनेको I not हुन्छ, I naught into 1 I naught हुन्छ आईको भ्यालु है। र टाइम अनुसार साइनको भ्यालु के हुन्छ त, कहिलेकाहीँ 0 पनि हुन्छ टाइम अनुसार। त्यतिखेर I equal to के भयो त, I naught into 0 गर्दा करेन्ट कति भयो त? 0 भयो है। त यो फङ्सनले करेन्टलाई रिप्रेजेन्ट गर्न सक्छ है। कुरो बुझिन्छ है। र यो साइन फङ्सनको नेगेटिभ भ्यालु पनि हुन्छ है। त सबैभन्दा मिनिमम भ्यालु भनेको -1 हो है। त्यतिखेर करेन्ट भनेको कति हुन्छ त? I equal to minus I naught हुन्छ। भनेपछि एउटै फङ्सनले सबै रिप्रेजेन्ट गर्न सक्छ है। माइनस I नटले के इन्डिकेट गर्छ त भन्दाखेरि करेन्ट तर म्याक्सिमम हो म्याग्निच्युडमा त म्याक्सिमम हो करेन्ट, तर चाहिँ डिरेक्सनमा के हो त? अपोजिट हो डिरेक्सन चाहिँ है। कुरो बुझिन्छ? त यो फङ्सनले सबै रिप्रेजेन्ट गर्छ। त्यही भएर चाहिँ हामीले करेन्टलाई कसरी रिप्रेजेन्ट गर्छौँ त? I equal to I naught sine omega t भनेर रिप्रेजेन्ट गर्छौँ र यो हाम्रो टाइमसित रिलेटेड भयो। ओमेगा भनेको कसको स्पिड हो त? यो फनफनी जुन घुमिरहेछ यो यसको स्पिड हो ओमेगा। रोटेट गरिरहेछ नि, हो त्यो रोटेसनको स्पिड हो ओमेगा। कुरो बुझिन्छ? जति फास्ट रोटेट हुन्छ त्यही अनुसारको यहाँ यो उस हुन्छ है। अब यहाँबाट के थाहा भयो भन्दाखेरि करेन्टको भ्यालु चेन्ज भइरहेछ टाइम अनुसार, त्यो पनि साइन फङ्सनले चेन्ज भइरह है। करेन्टको भ्यालु चेन्ज भइरह टाइम अनुसार, त्यो पनि साइन फङ्सनले यहाँ देख्न सकिन्छ है। यो टाइममा म्याक्सिमम छ, त्यो टाइम भनेको कति हो भन्दाखेरि त्यो टाइम भनेको टाइम पिरियड बाई 4 हो है। एउटा कम्प्लिट टाइम पिरियड भनेको यो हो, एउटा कम्प्लिट साइकल गर्नको लागि टाइम लागेको टाइम पिरियड टी भन्छ, क्यापिटल टी भन्छ है। त्यो टाइम चाहिँ टी बाई 4 भयो भने चाहिँ, टी बाई 4 भयो भने चाहिँ ओमेगाको ठाउँमा हामीले 2 पाई बाई टी पनि लेख्न सकिन्छ है। यदि टाइम पिरियड टी राख्ने हो भने यो टाइममा चाहिँ उसले कति एङ्गल कभर गर्नुपर्छ त? 2 पाई एङ्गल कभर गर्नुपर्छ, रोटेट भइसकेको हुनुपर्छ 2 पाई एङ्गलले है, ठिक छ। त्यसकारण चाहिँ omega equal to 2 pi by T पनि लेख्न सकिन्छ हैन। क्यापिटल टी राख्ने हो भने एङ्गल 2 पाई राख्नु। त्यस पछाडि हामी I not के भयो त? साइन ओमेगाको ठाउँमा 2 पाई बाई टी भयो र इन्टु टी भनेको कति भयो त? टी बाई 4 भयो भने कति भयो त angle? Sine 2 pi by 4 भनेको कति? पाई बाई 2 भयो। साइन पाई बाई 2 भनेको कति हो त? साइन पाई बाई 2 भनेको 1 हो, साइन 90 डिग्री हो पाई बाई 2 भनेको। हाम्रो करेन्ट कति आउने भयो? I not आउने भयो है। म्याक्सिमम करेन्ट I not आउने भयो, त्यो ग्राफमा देख्न सकिन्छ, ठिक छ। र time equal to T by 2 भयो भने कति हुने भयो त? टी बाई 2 राखिदिने त, टी बाई 4 को ठाउँमा टी बाई 2 राखिदिने। त यहाँ मैले के राखिदिएँ त? 2 राखिदिएँ, टी बाई 2 भनेपछि यहाँ 2 2 क्यान्सल भएर यहाँ कति भयो त? पाई भयो हैन। त साइन पाई भनेको साइन 180 भनेको कति हो त? 0 हो हैन। त करेन्ट कति हुने भयो त? 0 हुने भयो। यतापट्टि सबै करेन्ट हो है, I equal to I naught sine omega t, ठिक छ, 0 भयो। यदि टाइम टी 3t by 4 भयो भने, टाइम चाहिँ 3t by 4 भयो भने यहाँनिर 3t by 4 भएको टाइममा चाहिँ कति हुन्छ त है? त 3t by 4 राख्ने यहाँ 2 पाई बाई टीको ठाउँमा 3t by 4 राख्दाखेरि 2 पाई इन्टु 3 बाई 4 आउँछ, आउँछ आउँदैन है? त यो भनेको कति हुन्छ भन्दाखेरि 270 डिग्री हुन्छ। पाई भनेको 180 डिग्री हो है। पाई भनेको कति हो त? 180 डिग्री हो। 2 पाई भनेको 360 डिग्री हो। पाईको ठाउँमा 180 डिग्री राख्दाखेरि 270 डिग्री आउँछ। 270 डिग्री साइनको भ्यालु -1 आउँछ है, नत्र क्यालकुलेटरमा गर्ने -1 आउँछ। त्यो अनुसार करेन्टको भ्यालु कति हुन्छ त? माइनस I not हुन्छ है। करेन्टको भ्यालु हुन्छ माइनस I not, ठिक छ, माइनस I not भयो। त्यस्तै टाइम इक्वल टु टी भयो है। क्यापिटल टी भनेको टाइम पिरियड, एउटा कम्प्लिट साइकल कभर गर्नको लागि हैन कति टाइम लागेको छ त्यो हो टाइम पिरियड। त्यो चाहिँ फ्रिक्वेन्सी दिने गर्छ कहिलेकाहीँ है, फ्रिक्वेन्सी दिने गर्छ भन्नको मतलब एक सेकेन्डमा कतिचोटि त्यो फनफनी घुम्छ, फ्रिक्वेन्सी हो त्यो भनेको है। त एकचोटि घुम्नलाई टाइम लगाउँछ क्यापिटल टी हैन, भनेपछि एक सेकेन्डमा कतिचोटि घुम्छ भन्ने कुरा चाहिँ फ्रिक्वेन्सी एफ हो। ल भनेपछि टी टाइममा एकचोटि मात्रै घुम्छ है, कति टाइममा भन्दाखेरि टी टाइममा, टी भन्ने टाइममा टाइम पिरियड छ 2 सेकेन्ड 4 सेकेन्ड कति होला होइन, ठिक छ। यति टाइममा चाहिँ एकचोटि मात्रै घुम्छ भने एक सेकेन्डमा कतिचोटि घुम्छ त भन्दाखेरि एक सेकेन्डमा घुम्छ 1/t चोटि। कतिचोटि घुम्छ? एक सेकेन्डमा 1/t चोटि घुम्छ है। युनिटरी मेथड गरेको है। टी टाइममा एकचोटि मात्रै घुम्छ, फनक्क घुम्छ भने एक सेकेन्डभित्रमा कतिचोटि घुम्छ त? 1/t चोटि घुम्छ होइन। त एक सेकेन्डमा जतिचोटि घुम्छ त्यो नै के हो त? फ्रिक्वेन्सी हो। त 1/t बराबर के भयो त? फ्रिक्वेन्सी भयो। फ्रिक्वेन्सी इक्वल टु के भयो त? 1/t भयो, ठिक छ। यो एउटा रिलेसन थाहा हुनु पर्यो। अर्को रिलेसन के छ त यहाँ? ल यति थाहा हुनु पर्यो है, यति थाहा हुनु पर्यो। अब यहाँ हेरौँ त, यसलाई भन्छ पिक है, म्याक्सिममलाई भन्छ पिक है, टुप्पो भन्छ पिक। र यो 1 भनेको पिक अल्सो एम्प्लिट्युड भनेको छ, 1 भनेको 2 भनेर पिक टु पिक भनेको छ, 2 भनेर है। 3 भनेको इफेक्टिभ भ्यालु, त्यसको मिनिङ म भन्छु इफेक्टिभ भ्यालुको। 4 को भनेको छ पिरियड भनेर, त्यो भनेको टाइम पिरियड हो, पिरियड भनेको ड्युरेसन, टाइमको ग्याप है। ल अब यहाँ हेरौँ तल, a sine wave over one cycle 360 degree, the dash line represents the root mean RMS value of the यो। त्यो भनेको के हो भन्दाखेरि यहाँ फरक फरक करेन्ट छ हैन, यिनीहरूलाई बराबरी गरी एभरेज तरिकाले मिलाउने हो भने यसरी यसरी मिल्छ भनेर भनेको छ है। त्यो कन्सेप्ट कसरी आउँछ भन्दाखेरि अब म निकाल्छु। ल अब हामी एभरेज करेन्टको क्यालकुलेसन गरौँ एसीमा है। एभरेज करेन्ट भनेको कति करेन्ट एभरेजमा बग्यो, किनभने भेरिएबल करेन्ट बगिरहेछ, फरक फरक म्याग्निच्युड फ्लक्चुएट भइरहेछ हैन। त एसीमा के हुन्छ भन्दाखेरि जस्तै मैले यो भ्यालु लिएँ ग्राफबाट निकाल्न सजिलो हुन्छ है। यो भ्यालु लिएँ एउटा करेन्टको र यो भ्यालु लिएँ करेन्टको र यो भ्यालु लिएँ स्याम्पलको लागि है। एभरेज निकाल्दाखेरि हामी के गर्छौँ त, सबैलाई जोड्छौँ, सबैलाई जोडले डिभाइड गर्छौँ। त्यस पछाडि एभरेज निकाल्ने तरिका त हामीले भनिसकेँ मैले अलरेडी नै हैन। त के गर्छौँ त, सबै भ्यालुलाई जोड्छौँ। मैले अब यत्तिकै यो तिनवटा भ्यालु स्याम्पलको लागि मात्रै लिएको छु, यताबाट पनि तिनवटा भ्यालु लिएको छु। यो सबैलाई मैले जोडेँ भने यो भ्यालु हो I not, यहाँबाट आउँछ I not, र यो भ्यालु हो माइनस I not, ठिक छ। अब यो भ्यालु हुन्छ समथिङ I not by मानौ I not by 2 हो, ठिक छ। र यो पनि के हो त I not by 2 हो मानौ, जस्ट मानेको। यताको पनि माइनस I not by 2, यताको पनि के हो त माइनस I not by 2 हो, किनभने यतातिर नेगेटिभ हो, यतातिर पोजिटिभ हो है, पोजिटिभ यतातिर नेगेटिभ हैन, यसरी गरेको छौँ है। अब यो तरिकाले एभरेज निकाल्ने हो भने सबै जोड्नु पर्यो हैन। त I naught by 2 plus I naught plus I naught by 2 हैन, प्लस यतातिर के छ त माइनस I not by 2 छ हैन, प्लस माइनस I not छ, plus minus I naught by 2 छ भ्यालुहरू त हैन। सबैले जोड्ने हो भने के हुन्छ त, एकअर्कालाई क्यान्सल आउट गर्छ, सबै जिरो हुन्छ है। I naught minus 2 I naught minus 2 zero भइहाल्यो, I नटले I नटलाई I naught minus I naught भइहाल्यो है, हुन्छ हुँदैन यो I not minus यो र यो I not भइहाल्यो, यो I not by 2 छ हैन, यो के भयो त माइनस I not by 2 भयो है, यहाँनिर माइनस I not by 2 भयो, यहाँनिर हेर्न सकिन्छ। ल यहाँनिर चाहिँ minus I naught by 2 minus I naught र minus I naught by 2 cancel out हुन्छन् क्या सबै है। तर के आउँछ त जिरो आउँछन् है। एभरेज निकाल्ने हो भने यो डिभाइड बाई कतिवटा भ्यालु एड गरेँ मैले, 1 2 3 4 5 6 डिभाइड बाई 6 गर्नु पर्थ्यो हैन, यहाँ पनि डिभाइड बाई 6 गर्नु पर्थ्यो, लास्टमा के आउँछ त जिरो नै आउँछ। त यसमा मैले तिनवटा मात्रै स्याम्पल लिएँ, यदि सबैलाई मैले जोडेँ भने पनि के आउँछ त लास्टमा जिरो आउँछ के, किनभने यता जे जे पोजिटिभमा छ त्यति यतातिर नेगेटिभमा छ, त्यही त्यही भ्यालुहरू सबै नेगेटिभमा छ है। त्यही भएर के हुन्छ त यो जिरो हुन्छ। भनेपछि एभरेज निकाल्ने तरिका अब यहाँ कसरी एभरेज निकालौँ त म, गाह्रो भयो है। त्यस कारणले गर्दाखेरि मैले आधी मात्रै जोड्छु है, अर्को सिस्टमले निकाल्नु पर्यो। यसको एभरेजको मिनिङ हो यसमा चाहिँ कति एभरेजमा कति करेन्ट बग्यो, हैन। त्यसको लागि चाहिँ यसलाई चाहिँ यसरी बाँड्नु पर्यो कि यसरी टक्क यहाँदेखि यहाँसम्म बराबर हुनु पर्यो करेन्ट। अब यी कुराहरू नबुझिकनै पढ्ने हो भने इन्जिनियरिङ है, त्यस्तोलाई इन्जिनियर भनिँदैन, टेक्निसियन भन्छ, टेक्निसियन, ठिक छ। त यी कुराहरू सबै बुझेर जानुपर्छ, फिजिक्स पुरै बुझ्नु पर्यो बल्ल इन्जिनियरिङ हुन्छ, फिजिक्स नबुझिकन नो इन्जिनियरिङ है। टेक्निसियनहरू के हुन्छ भन्दाखेरि सबै काम गर्न जाने हुन्छन् है, तर केही पनि किन हुन्छ के हुन्छ भनेर केही पनि एक्सप्लेन गर्न सक्दैनन् है, नयाँ आइडियाहरू निकाल्न सक्दैनन्। यसो यसो अरूले सिकाइदियो भने यसो यसो गर्ने हो भनेर भनिदियो भने गर्न सक्छन्, त्यसरी त्यसरी गर्ने रहेछ भनेर गरिहाल्छन्। वेल ट्रेन्ड, ट्रेनिङ भन्छ त्यस्तोलाई है। त यी कुराहरू बुझ्नुपर्छ, फिजिक्सलाई साइड बाई साइड लानुपर्छ, सबै कुरा बुझेर गर्ने हो भने बल्ल हुन्छ। अब यसलाई जुम गरेर हेरौँ, यसलाई मैले जुम गरेर यहाँ बनाउँछु यसरी, ठिक छ, यसरी गराउँछु। तर यो खासमा यस्तो खाले त हुँदैन, सर्कुलर जस्तो यस्तो खाले हुन्छ, यस्तो खाले हुन्छ है। अब यसलाई मैले यहाँ थोरै भ्यालु छ होइन, यहाँ थोरै भ्यालु छ, यहाँ थोरै भ्यालु छ करेन्टको, यहाँ धेरै भ्यालु छ भने यसलाई मैले बराबरी बाँड्नु पर्यो यसरी है। माथिको धेरै भ्यालुलाई यतातिर बराबरी बाँड्नु पर्यो। एभरेजको मैले मिनिङ बताएँ जुन है, यहाँ बराबरी यसरी बाँड्नु पर्यो भने त्यो एभरेज कति हुन्छ त्यो निकाल्न गइरहेको छौँ, ठिक छ। यसरी धेरै भएकोलाई थोरै गरिदिने, थोरै भएकोलाई धेरै गरिदिने, बराबरी गर्ने हो भने होइन, एउटा डिसी करेन्ट बनाउने हो भने यसलाई डाइरेक्ट करेन्ट जस्तो है। फेरि यता अल्टर यो तलको भाग नलिने, यति मात्रैको गर्ने पहिला, किनभने एभरेज निकाल्दाखेरि यता तलतिरको भाग लियो भने के हुन्छ त भन्दाखेरि यतातिरको नेगेटिभ भ्यालुले क्यान्सल आउट गरिदिन्छ है, जिरो गराइदिन्छ। त्यही गरेर तलको नलिने, यतिको मात्रै एभरेज निकाल्ने। यतिको मात्रै एभरेज निकाल्नको लागि अब यहाँनिर त के छ त भन्दाखेरि एउटा एउटा भ्यालु छैन, यहाँ त अनगिन्ती भ्यालु छन् है, पोइन्ट पोइन्ट छन्, यहाँ अनगिन्ती भ्यालु छन्। त्यही भएर चाहिँ यहाँ इन्टिग्रेसनको कन्सेप्ट आउँछ है। अब म इन्टिग्रेसन गरेर गरिदिन्छु है। त यो हाम्रो फङ्सनमा हुनुपर्छ I equal to I naught sine omega t भनेर, ठिक छ, टी भनेर यो टाइम हो, ठिक छ। मैले यहाँ यो टाइमदेखि यो टाइमसम्म मैले इन्टिग्रेसन गरेँ, टी इक्वल टु जिरोदेखि टी इक्वल टु कतिसम्म भन्दाखेरि टी बाई कति हो यो, टी बाई टू हो है। टाइमलाई टी बाई टूसम्म उ गरेँ है। ठुलो टी भनेको के हो अरे, ठुलो टी भनेको हाम्रो टाइम पिरियड हो है, एउटा कम्प्लिटको लाग्ने टाइम हो भनेपछि यो टाइम भनेको के हो, हाफ हो, टाइम पिरियडको हाफ हो है। भने पछाडि त्यति टाइमसम्म मैले के गर्नु पर्यो, इन्टिग्रेसन गर्नु पर्यो। के इन्टिग्रेट गर्नु पर्यो भन्दाखेरि यिनीहरूलाई जोड्नु पर्यो, यिनीहरूको भ्यालुहरूलाई है, यिनीहरूको भ्यालुहरूलाई जोड्नु पर्यो है। त त्यसको लागि चाहिँ आई भन्ने एउटा फङ्सन छ, I into dt गर्नुपर्छ एउटा है। मानौ कि I into dt गरेँ भने मैले है यहाँदेखि योसम्म इन्टिग्रेट गर्ने हो, मैले एरिया निकाल्ने हो। कसको एरिया निकाल्ने हो भन्दाखेरि यति भागको एरिया निकाल्ने हो। यहाँनिर हेर्न सकिन्छ है, यति भागको के निकाल्ने हो त एरिया जस्तो निकाल्ने हो। मानौ कि यो माटोको ढिक्का छ, पहाड हो यो, यो पहाडलाई सम्म बनाउँदाखेरि है कति बराबरी कति हाइटसम्म सम्म हुन्छ यो पहाडलाई मैले सम्म पारेँ भने है यहाँदेखि यहाँसम्मै ठ्याक्कै यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म सम्म गरेँ भने त्यो हाइट कति हुन्छ त्यो पहाडको, त्यो नै निकाल्न गइरहेछौँ है। भनेपछि टोटल माटो जति छ त्यो माटो त घट्दैन है, त टोटल माटो कति छ त्यो निकाल्न गइरहेको छु, त्यो भनेको इन्टिग्रेट गर्न गइरहेको छु है। इन्टिग्रेसन गर्छु, त्यसको लागि मलाई चाहियो I into dt, एउटा सानो dt भनेर चाहियो, यो मानौ dt हो, ठिक छ, सानो इन्टरभल अफ टाइम हो। त्यो इन्टरभलको लागि करेन्ट चाहिँ एउटै छ भनेर मानौँ है। dt भनेको के हो त डेल्टा टी हो, dt भनेको के हो डेल्टा टाइम हो, एकदमै सानो इन्टरभल है। त्यो टाइम इन्टरभल भनेको टेन्ड्स टु जिरो, जिरोको एकदमै नजिक नजिक, जिरो ठ्याक्कै होइन तर जिरोको एकदमै नजिक, 0.000001 सेकेन्ड यस्तो खाले, यति थोरै टाइम हो क्या त्यो, ठिक छ।
त डिटीको मिनिङ त्यो जान्छ त्यो है। त त्यो टाइम इन्टरभलको लागि त त्यति थोरै टाइम इन्टरभलको लागि त एउटा कन्सट्यान्ट करेन्ट बग्यो होला हैन। एउटा ठुलो इन्टरभल अफ टाइममा त भेरिएबल करेन्ट छ हैन, टाइम अनुसार करेन्ट चेन्ज भइरहेछ। त एउटा थोरै टाइमको लागि त कन्सट्यान्ट करेन्ट त बग्यो होला नि, कन्सट्यान्ट करेन्ट है। त्यो constant current I into dt गरेको हो, ठिक छ। अब त्यो I into dt मैले के गर्छु, इन्टिग्रेसन गर्छु कहाँदेखि, टी इक्वल टु 0 देखि T equal to T by 4 सम्म। त्यो गरे बापत मेरो के आउँछ त, यसको एरिया आउँछ, ठिक छ। त्यसको एरिया आउँछ, यो पहाडको यो हेर्दाखेरि प्यालो भागको एरिया आउँछ है। त्यो पालो भागको एरिया बराबर यो रेक्टेङ्गुलर भाग जुन गराएको छु त्यो रेक्टेङ्गुलर भागको एरिया निकाल्ने हो, बराबर गराउने हो क्या यो एरिया र यो एरिया, किनभने त्यही माटो त्यहाँसम्म गराउने हो पुरै हैन। त्यो बराबर गराउने हो। I into डिटीलाई इन्टिग्रेसन गर्नु पर्यो, I into dt। अब इन्टिग्रेसन थाहा छैन भने जस्ट हेर्ने मात्रै है। डिटी भेरिएबल छ, त्यही भएर मैले यहाँ भेरिएबल के को राख्छु त, टाइमको भेरिएबल राख्छु, अप्पर लिमिट र लोवर लिमिट। लोवर लिमिट चाहिँ टाइम इक्वल टु 0 देखि time equal to T by 2 सम्म छ है, टाइम इक्वल टु T by 2 सम्म छ। यसलाई इन्टिग्रेसन गरेँ भने के आउँछ त मेरो आई भनेको के छ त मेरो 0 देखि टी बाई 2, I भनेको I not sine, I भनेको चेन्ज हुन्छ है, कुन फङ्सन अनुसार चेन्ज हुन्छ त यो I naught sine omega t है। आई भनेको एउटा कन्सटेन्ट छैन, त्यो फरक फरक टाइममा फरक फरक करेन्ट छ आई, यो डिटी भयो, ठिक छ। अब यहाँ के चेन्ज हुन्छ त भन्दाखेरि I not त कन्सट्यान्ट हुन्छ है, टाइम मात्रै भेरिएबल हो, टाइम मात्रै चेन्ज हुन्छ। जुन कुरा चेन्ज हुन्छ त्यो कुरालाई भेरिएबल भन्छ, जुन कुरा चेन्ज हुँदैन त्यो कुरालाई के भन्छ त भन्दाखेरि कन्सट्यान्ट भन्छ। त यहाँ ओमेगा र I not के हुन् त कन्सट्यान्ट हुन्, टाइम भन्ने के हो त भेरिएबल हो। र हाम्रो इन्टिग्रेसन भेरिएबल भन्ने हुन्छ। इन्टिग्रेसन भेरिएबल भनेको यो जुन स्मल डिटी भन्ने चिज लिएको छौँ त्यो के हो त टाइममा छ स्मल भेरिएबल, यो भेरिएबललाई भन्छ डिफ्रेन्सियल भेरिएबल भन्छ है, डिफ्रेन्सियल भेरिएबल भन्छ, डिटी भएर भयो, ठिक छ। ल अब यहाँनिर गर्नु पर्यो, I not त बाहिर आयो, कन्सट्यान्ट हो त्यो, I not बाहिर आयो, 0 टु टी बाई 2 भयो है। भित्र के भयो त साइन ओमेगा टी भयो। साइन पनि बाहिर आउँछ त आउँदैन, साइन के हो त फङ्सन हो जसको भित्र के छ त ओमेगा टी छ है। भने पछाडि साइनलाई बाहिर निकाल्न मिल्दैन यत्तिकै है। साइन जहिलेसुकै के हुन्छ त टिटासँग हुन्छ, साइन छुट्टै टिटा छुट्टै होइन है, साइन एउटा फङ्सन हो, ठिक छ। ल अब यहाँनिर साइन ओमेगा टी डिटीको हाम्रो इन्टिग्रेसन गर्दाखेरि माइनस कस ओमेगा टी आउँछ। इन्टिग्रेसन गर्दाखेरि इन्टिग्रेसन च्याप्टरमा यो पढ्छौँ है म्याथमा, ठिक छ। इन्टिग्रेसन गर्दा minus cos omega t by omega आउँछ है, र 0 टी बाई 2 हुन्छ, I not हुन्छ है। अब यो म्याथमा पुरै म्याथमेटिक्सै पढ्नुपर्छ है। इन्टिग्रेसन 11 को पुरै म्याथमेटिक्स लाग्छ यसमा, एक वर्ष पढेको म्याथमेटिक्स खालि के हो त लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन र फङ्सन हो हैन। यही कुराहरू पढ्ने हो 11 क्लासको होल म्याथमेटिक्स एक वर्ष लाएर। मान्छे एक वर्षको म्याथमेटिक्स यहाँ कसरी हाल्न सक्छु म, सक्दैन हैन। त्यस कारणले यो 9-10 मा चाहिँ यो हाल्नु नहुने हो है, कम्प्युटर इन्जिनियरिङ भनेर यो हाल्न नहुने हो। तर केही छैन, ठिकै छ। I not के भयो त यहाँ माइनस कस ओमेगा टी भनेको इन्टिग्रेसन गरिसकेछौँ, माइनस कस एकचोटि यो अप्पर भ्यालु पुट गर्छौँ टी बाई 2 भनेर, के को ठाउँमा त भेरिएबल के छ त टाइम छ, त टाइमको भेरिएबलमा टाइमको टी बाई 2 पुट गर्छौँ एकचोटि, माइनस फेरि एकचोटि के गर्छौँ त जस्ताको तस्तै लेख्ने, अनि फेरि एकचोटि लोवर भ्यालु लोवर लिमिट यो लोवर भ्यालु पुट गर्छौँ 0 कस माइनस अलरेडी छ है अझ एउटा कस ओमेगा टी भनेको के भयो त 0 भयो बाई ओमेगा हैन। त भित्र भएको जे भित्र छ यो ब्राकेटभित्र, त्यो ब्राकेटभित्र भएको उसमा चाहिँ भेरिएबलमा चाहिँ टी बाई 2 पुट गर्ने एकचोटि अप्पर लिमिट, त्यसपछि माइनस फेरि लोवर लिमिट पुट गर्ने सबै अनि लेख्ने, त्यसरी यसरी गर्ने।
के भयो त भन्दाखेरि minus cos omega into T by two by omega भयो। कस 0 भनेको कति हुन्छ त? यो 0 इन्टु ओमेगा 0 हुन्छ है। कस 0 भनेको कति भयो त भन्दाखेरि कस 0 भनेको 1 भयो, माइनस 1 इन्टु माइनस गर्दाखेरि प्लस 1 भयो, 1 बाई ओमेगा भयो, ठिक छ, 1 बाई ओमेगा भयो। अब हेरौँ त यहाँ ओमेगा र ओमेगा के आउँछ त? बाहिर आउँछ है, कमन निकाल्न मिल्छ, I not by omega बाहिर आयो, भित्र के बच्यो त? माइनस कस ओमेगा भनेको 2 पाई बाई टी पनि लेख्न मिल्छ, ठिक छ। Omega is equal to theta by T लेख्न पाइयो, is equal to 2 pi angle cover गरेछ भने त्यो कभर गर्नको लागि टी टाइम लाग्छ, time period T, capital T है। त यो पनि टाइम पिरियड टी हो, ठुलो टी भनेको टी टी क्यान्सल भयो, टू टू क्यान्सल भयो। कस कति भयो त यहाँ? कस 180 भयो। कस 180 भनेको के भयो त? माइनस 1 हुन्छ है। कस 180 भनेको माइनस 1 हुन्छ, माइनस इन्टु माइनस 1 गर्दाखेरि प्लस 1 हुन्छ, प्लस 1 प्लस प्लस 1 2 हुन्छ है। यहाँ सिधै म 2 लेखिदिएँ, 2 I not by omega भयो, ठिक छ। इन्टिग्रेसन गर्दाखेरि यो के आयो त? खालि त्यसको एरिया आयो है। अब यो एरिया बराबर के हुनु पर्यो त? यो पिङ्क कलरको जुन रेक्टेङ्गल गराएको छु मैले, यहाँ पिङ्क कलरको रेक्टेङ्गल गराएको छु, त्यसको एरिया के आउनु पर्यो? बराबर आउनु पर्यो है। त्यसको एरिया भनेको के हो त? यो भनेको लेन्थ भयो, यति लेन्थ भयो, त्यो लेन्थ बराबर के हो त? टाइम अनुसार छ भने त्यो लेन्थ बराबर भन्यो टी बाई टू भयो है। यो लेन्थ बराबर के हुन्छ त भन्दाखेरि टी हुन्छ, ठुलो टी हुन्छ भने त्यो लेन्थ बराबर कति हुन्छ त? टी बाई टू हुन्छ। यो यसरी सिधा यो लेन्थ बराबर है, कुरो बुझियो। त्यो लेन्थ बराबर के भयो त? टी बाई टू भयो है। भनेपछि माथिको के भयो त? यो हामी एभरेज निकालेको I average हो, ठिक छ। माथिको के भयो त? यो उसको ब्रेथ के भयो त? ब्रेथ भनेको एभरेज भयो, I average भयो है। त I average into त्यसको एरिया भनेको के भयो त? I average into T by two भयो, ठिक छ। त त्यो एरिया बराबर यो एरिया हुनु पर्यो कि परेन? यो एरिया हुनु पर्यो है। त यो दुईटा एरिया बराबर गर्दाखेरि के आयो त हाम्रो? 2 I not by omega आयो, याद राख्ने 2 I not by omega छ। यतापट्टि जाने अब यहाँनिर I average into T by two equal to 2 I naught by omega. Omega भनेको के हो त फेरि? 2 पाई बाई टी हो। यो टी कहाँ जान्छ त? माथि जान्छ है। 2 I naught by 2 pi into T चाहिँ माथि जान्छ है। I average भयो इन्टु टी बाई टू भयो, भयो भएन? त टी र टी यहाँबाट काटियो, I average equal to कति आयो त? यो टू र टू क्यान्सल भयो, 2 I naught by pi आयो। I not भनेको के हो त? पिक भ्यालु हो, पिक भ्यालु अथवा म्याक्सिमम भ्यालु अथवा एम्प्लिच्युड है। अब यसको मिनिङमा जाऊ है, एभरेज करेन्टको मिनिङमा भन्दाखेरि यो करेन्टले, यो अल्टरनेटिङ करेन्टले, एसी करेन्टले जति चार्ज फ्लो गर्छ, जति चार्ज बगाउँछ है, यदि यो डिसी करेन्ट यसको सट्टामा यो डिसी करेन्ट राखिएको भए, यति बराबरको डिसी करेन्ट I average बराबरको डिसी करेन्ट राखेको भए कन्सट्यान्ट करेन्ट त्यति नै चार्ज बगाउँथ्यो। कुरो बुझिन्छ है। यो अल्टरनेटिङ करेन्टले जति चार्ज बगायो यो टाइममा, कति टाइममा भन्दाखेरि टी बाई टू टाइममा है, टी बाई टू टाइममा जति यो अल्टरनेटिङ करेन्टले यो बगायो चार्ज है, यदि त्यसको सट्टामा मैले एउटा डिसी करेन्ट बगाएको भए है, कति बगाउनु पर्थ्यो भन्दाखेरि I average बराबरको बगाउनु पर्थ्यो है। त्यति बगाउँदाखेरि के हुन्थ्यो भन्दाखेरि त्यति टाइमसम्मको लागि मैले त्यति डिसी करेन्ट बगाएको भए त्यति नै बराबरको चार्ज बग्थ्यो है। यो एसीबाट बगेको चार्ज र यो डिसीबाट बगेको चार्ज बराबर हुन्थ्यो है। र त्यो डिसीको करेन्ट कति हुनु पर्थ्यो त? I average बराबरको है। त्यो डिसीकै करेन्ट भनेको I average हो। कुरो बुझिन्छ? बुझिँदैन भने फेरि एकचोटि सुनौ। यो अल्टरनेटिङ करेन्टले है, यो अल्टरनेटिङ करेन्टले T by 2 टाइमसम्ममा कति चार्ज बगाउँछ है। यदि त्यसको सट्टामा मैले चाहिँ एउटा डिसी करेन्ट जसको चाहिँ म्याग्निच्युड चेन्ज भएको छैन, कन्स्ट्यान्ट डिसी करेन्ट बगायो भने त्यसको सट्टामा है कति बराबरको करेन्ट बगाउनु पर्थ्यो ताकि चाहिँ यही टाइम इन्टरभलमा सेम चार्ज बगेको हुन्थ्यो। कुरो बुझिन्छ? यही टाइम इन्टरभलमा सेम चार्ज बगेको हुन्थ्यो जति अल्टरनेटिङ करेन्टले बगाएको छ है। त्यो डिसी करेन्टको करेन्ट कति हुनु पर्थ्यो त्यो नै के हो त? यो अल्टरनेटिङ करेन्टको एभरेज करेन्ट हो है। So the average current of the alternating current is the current of a DC source है, is a current by a DC source that moves that flows the same amount of charge है, by which अथवा by which same amount of charge will flow है in the same interval of time हैन, same interval of time। कुरो बुझिन्छ? त्यही हो भनेको है। र यो यहाँनिर पाईको भ्यालु चाहिँ कति हो भन्दाखेरि पाईको भ्यालु हुन्छ 3.14। Pi is a constant है। पाई के हो त? कन्स्ट्यान्ट हो, जसको भ्यालु कति हुन्छ त? 3.14 डट डट हुन्छ है। फेरि पाई भनेको त 180 डिग्री हो भनेर 180 राख्ने होइन। किन 180 राख्न पाइँदैन यहाँ? Pi is equal to 180 degree है। किन राख्न पाइँदैन भन्दाखेरि पाईको भ्यालु नै 3.14 हो, ठिक छ। पाईको भ्यालु नै के हो त? 3.14 हो। यो एउटा के हो त भन्दाखेरि रेसियो हो है। पाई भनेको के हो? रेसियो हो एउटा है। अब यहाँ एङ्गल हो पाई भनेको त हैन, पाई भनेको त एङ्गल हो, 2 पाई एङ्गल हो, ठिक छ। 2 पाई एङ्गल हो, टाइम लागेको छ टी है। त 2 पाई एङ्गल भनेको त 360 डिग्री हो, त्यो अनुसार त पाईको भ्यालु 180 डिग्री आउँछ है। फेरि पाईको भ्यालु किन 3.14 है, यसो दिमागमा आउन सक्छ